समाजवादको बारेमा चाहिँ हामी चाहिँ अन्धविश्वास छौँ, पुँजीवादको बारेमा चाहिँ अन्ध अविश्वास छौँ। पुँजीवादको बारेमा प्रायः के सोचिन्छ भन्दाखेरि चाहिँ यो त एकदम अराजक हुन्छ होइन, सक्नेले लुट्ने हो, तर चाहिँ होइन। क्यापिटलिस्टहरूको पर्सपेक्टिभ चाहिँ के हुन्छ भन्दा हरेक खेल चाहिँ खेलको नियम हुन्छ, त्यो नियमअनुसार खेलिनुपर्छ।
This idea र this tendency of wanting to be एकदमै राइटियस अनि मोरल, अनि त्यसपछि इमोसनल पर्सपेक्टिभबाट म चाहिँ हिरो हो, म चाहिँ एकदमै सोझो सेन्ट मान्छे हो, म सबैको भलो चाहन्छु, त्यसले गरेर चाहिँ त्यो मिसअन्डरस्टुड क्यापिटलिजमलाई अझ मिसअन्डरस्टुड बनाएर त्यो टेन्डेन्सी नै छ टुवर्ड्स बायसनेस कि क्यापिटलिजम भने खराब हो।
सही हो, सही हो, सही हो। हामी सबै चाहिँ क्यापिटलिस्ट हो, जन्मजातै क्यापिटलिस्ट हो। एउटा जुन बच्चा जन्मिन्छ उसले सोसाइटीको बारेमा, बाबुआमाको बारेमा, छिमेकको बारेमा काहीँ केही सोच्या हुन्छ। नेचुरल टेन्डेन्सी भनेको त क्यापिटलिजमै हुन्छ, यदि सेल्फ इन्ट्रेस्टलाई चाहिँ क्यापिटलिजम मान्ने हो भने। त्योभन्दा बाँकी त सबै आर्टिफिसियल
स्टक मार्केटले चाहिँ इकोनोमीलाई डिटरमाइन गर्छ भनेर भन्छ, लाइक कम्प्लिटली डिमान्ड एन्ड सप्लाईको गेम हो त्यहाँतिर भनेर भनिन्छ।
हो।
नेपालको कन्टेक्समा how true is that? Data अनुसार more than 70% of our भ्युवर्सले channel subscribe नै गर्नुभएको छैन। So make sure you subscribe to the channel and hit that bell notification so that future videos तपाईँबाट मिस नहोस्। सो क्यापिटलिजमको कुरा गर्नु पर्दाखेरि चाहिँ युजली क्यापिटलिजमलाई कसरी पोर्ट्रे गरिन्छ भनेपछि this is ideology जुन चाहिँ ग्रिडी पिपलहरूको लागि हो, अर पिपल जसले चाहिँ वेल्थ एकुमुलेट गरिरहेको छ, जसले चाहिँ इन्डस्ट्रिजहरू जसले गरेर चाहिँ अर्थ डिस्ट्रोय भइरहेको छ। सो इन अ सेन्स सबै प्रब्लमहरूको मेन रुट नै क्यापिटलिजम हो भनेर मानिन्छ। म चाहिँ I'm a believer in capitalism, तर I believe like any आइडियोलोजिजमा चाहिँ फ्लज हुन्छ, पर्फेक्ट केही पनि छैन। अनि इफ आइडियोलोजिजलाई कम्पेयर गर्ने हो भने चाहिँ out of all the ideologies less evil भने चाहिँ क्यापिटलिजम नै हुन्छ होला। अल्दो लाइक मेरोमा आउने गेस्टहरू मोस्टली सोसियलिस्ट हुनुहुन्छ, कम्युनिस्टहरू हुनुहुन्छ, we talked about this. क्यापिटलिजमलाई चाहिँ कसरी तपाईँले डिफाइन र डिफेन्ड गर्नुहुन्छ यो केसमा?
हो, तपाईँले भने जस्तै गरेर चाहिँ क्यापिटलिजमलाई हामीलाई बुझाइएको छ, एकदम साँघुरो अर्थमा बुझाइएको छ। It's all about profit भनिएको छ होइन। उद्योग गर्ने, जे व्यापार गर्ने, जेसुकै गरे पनि त्यो चाहिँ नाफाको लागि मात्रै गर्ने हो। यो नाफाको लागि चाहिँ त्यस्तो त्यो क्यापिटलिस्टहरूले चाहिँ जे पनि गर्छन् भन्छन्। अब अनेकौँ अनेकौँ यसमा चाहिँ कथाहरू सुनाइन्छन् होइन। जस्तो चाइनिजहरूले त के पनि भन्थे भन्दाखेरि व्यापारका लागि चाहिँ क्यापिटलिस्टहरूले जे पनि गर्छन् होइन। जस्तो उसले आफ्नो साथीलाई, आफ्नो परिवारलाई बिख पनि बेच्न सक्छ, अथवा चाहिँ झुन्डिनको लागि डोरी पनि बेच्न सक्छ, सुसाइडको लागि, त्योसम्मका चाहिँ भन्छन्। तर चाहिँ यो हाम्रो लागि दुर्भाग्य हो। यो चाहिँ क्यापिटलिजमलाई चाहिँ यसरी जसरी हामीलाई सुनाइएको छ त्यसैलाई चाहिँ हामीले बुझेर पत्याएर हिँडेको कारणले गर्दाखेरि नै हामी पिछडिएको हो जस्तो मलाई लाग्छ। क्यापिटलिजम चाहिँ के हो भन्दाखेरि यो चाहिँ सेट अफ आइडियाज हो, एउटा मात्रै आइडिया होइन, होइन। जस्तो यसमा चाहिँ के छ, क्यापिटलिजमले के गर्छ भन्दाखेरि एक नम्बरमा चाहिँ त इन्डिभिजुअल फ्रिडमलाई चाहिँ उसले चाहिँ महत्त्व दिन्छ, एक नम्बरमा राख्छ कि मान्छे चाहिँ समाजको लागि जन्मेको होइन, मान्छे मान्छेको लागि हो, उसको आफ्ना चाहिँ महत्त्वाकाङ्क्षाहरू हुन्छन्, इच्छा हुन्छन्, चाहनाहरू हुन्छन्, त्यसको लागि मान्छे अगाडि बढ्छ। म चाहिँ कुनै समुदायमा जन्मेको छु भने म चाहिँ त्यो समुदायको लागि त्याग गर्नको लागि चाहिँ म जन्मेको होइन, होइन भन्ने खालको चाहिँ जस चाहिँ जस्तो आयन ऱ्यान्ड भन्ने एकजना फिलोसफर हुनुहुन्थ्यो, उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि चाहिँ यो कम्युनिजम, सोसियलिजम अथवा फासिजम भनेको चाहिँ एउटै चिज हो, खालि उनीहरूको चाहिँ सुपरफिसियल भेरिएसन मात्रै हो, तर सेम आइडिया चाहिँ त्यो अन्डरलाइङ सेम आइडिया भनेको चाहिँ कलेक्टिभिजम हो। भनेपछि तपाईँको पुँजीवाद र चाहिँ यो समाजवादको चाहिँ बाटो त्यहाँबाट छुट्टिन्छ।
हो,
तपाईँ इन्डिभिजुअलिजमलाई जोड दिनुहुन्छ कि कलेक्टिभिजमलाई जोड दिनुहुन्छ? पुँजीवादीहरूले चाहिँ पुँजीवाद भन्ने नाम पनि वास्तवमा पछाडिबाट रहेको हो होइन, यसका आलोचकहरूले चाहिँ यो नाम दिएका हुन्। अघि मैले जुन भन्दै थिएँ यो चाहिँ सेट अफ आइडियाजहरूको बारेमा, त्यो एक नम्बर आइडिया चाहिँ इन्डिभिजुअलम भने जस्तो, दोस्रो चाहिँ उनीहरूले के भन्थ्यो प्राइभेट प्रोपर्टीलाई चाहिँ ध्यान दिन्थे, भनेर महत्त्व दिन्थे। प्राइभेट प्रोपर्टीलाई किन भन्दाखेरि चाहिँ सबै खालको चाहिँ फ्रिडमहरूलाई चाहिँ तपाईँको चाहिँ यो प्रोपर्टीको राइटले चाहिँ प्रोटेक्ट गर्छ भनेर भन्थ्यो। जस्तो तपाईँ चाहिँ वाक स्वतन्त्रताको कुरा गर्नु अथवा फ्रिडम अफ स्पिचको कुरा गर्नु होला, ठिक छ, फाइन, तर तपाईँको कम्युनिकेसन गर्ने चाहिँ मिडियमहरू जति सबै चाहिँ अर्काको नियन्त्रणमा भइदियो, स्टेटको नियन्त्रणमा भइदियो, तपाईँ त्यो कुरा ओन गर्नुहुन्न होइन। जस्तो अहिले हामी जुन कुरा गरिरहेका छौँ, तपाईँले यो माइक्रोफोन तपाईँको नियन्त्रणमा हुन्थेन, यो तपाईँको सम्पत्ति हुन्थेन भनेपछि तपाईँले यो आफ्नो अनुकूल चलाउनै सक्नुहुन्न।
त्यो चाहिँ तपाईँको वाक स्वतन्त्रता त त्यहीँनिर सकियो होइन। तपाईँ पेपर चलाउनु खोज्दै हुनुहुन्छ, रेडियो चलाउनु खोज्दै हुनुहुन्छ, अरू कुनै मिडियमबाट चाहिँ मासमा चाहिँ कम्युनिकेट गर्न खोज्दै हुनुहुन्छ, तर तपाईँले त्यो ओन गर्न सक्नुहुन्न भने चाहिँ तपाईँको कुरा त्यहाँ जाँदैन, कम्युनिकेसनै गर्न सक्नुहुन्न। भनेपछि तपाईँको त्यो वाक स्वतन्त्रता, फ्रिडम अफ स्पिच त्यहीँ समाप्त हुन्छ। त्यसकारण चाहिँ उनीहरूले चाहिँ क्यापिटलिस्टहरूले के भन्थे भन्दाखेरि चाहिँ यो चाहिँ प्रोपर्टी राइट चाहिँ लाई चाहिँ मुख्य चाहिँ प्रायोरिटी दिनुपर्छ अथवा यो चाहिँ सेक्योर हुनुपर्छ, प्रोपर्टी राइट चाहिँ सेक्योर हुनुपर्छ भन्थे। तेस्रो कुरा के थियो भन्दा उनीहरू चाहिँ मार्केट इकोनोमीमा विश्वास गर्थे। भन्नाले चाहिँ जो चाहिँ बालिग मान्छेहरू छन्, एडल्टहरू छन्, उनीहरूले चाहिँ आफ्नो बेस्ट चाहिँ इन्ट्रेस्ट के हो बुझ्न सक्छन्, आफूलाई के गर्दा फाइदा हुन्छ भन्ने कुरो उनीहरूलाई थाहा हुन्छ। बालिगलाई कसैले सिकाइरहनु पर्दैन, कसैको इन्टरभेन्सन चाहिँदैन। तपाईँ र म डिल गर्दैछौँ भने हामी त्यति बेला मात्रै डिल गर्छौँ जति बेला तपाईँले र मलाई दुइटैलाई फाइदा हुन्छ, म्युचुअल बेनिफिट हुन्छ। तपाईँ पसलमा जाँदै गएर चाहिँ कुनै चिज किन्दै हुनुहुन्छ, मानौ चाहिँ दुध किन्दै हुनुहुन्छ, मेरो विचारमा अहिले हाफ लिटर दुधको कति 60-70 रुपियाँ कति तिर्छ, त्यहाँ मैले 60-70 रुपियाँ त्यसलाई किन तिर्छु भन्दाखेरि चाहिँ त्यति बराबरको बेनिफिट मैले पाउँछु। त्यो एक पोका दुधबाट, आधा लिटर दुधबाट मैले त्यो 60-70 रुपियाँकै युटिलिटी पाउँछु भन्ने भएपछि, कन्फर्म भइसकेपछि मात्र म त्यहाँ 60-70 रुपियाँ तिर्छु, न त तिर्दिनँ भन्ने हो। यस्तो म्युचुअल बेनिफिटको लागि चाहिँ मान्छेहरूले चाहिँ डिल गर्छन्, कारोबार गर्छन्। त्यस कारण चाहिँ अरू कसैको चाहिँ त्यो इन्टरभेन्सन चाहिँदैन। फ्री मार्केट इकोनोमी भनेको त्यो बेसिक चाहिँ लजिक चाहिँ त्यो। अनि अर्को कुरा चाहिँ स्पोन्टेनियस अर्डर भन्छ। स्पोन्टेनियस अर्डर भनेको एक हिसाबले यसलाई चाहिँ नेपालीमा चाहिँ कसरी ट्रान्सलेट गर्न सकिन्छ भन्दाखेरि चाहिँ स्वचालित समाज, आफै आफ चल्ने समाज, कसैको चाहिँ सहायता नचाहिने, दुईवटा मात्रै चिज चाहिन्छ भनेर भन्थे यो चाहिँ यो थिङ्करहरूले, क्यापिटलिस्ट थिङ्करहरूले। अब नामै क्यापिटलिस्ट रहिरह्यो होइन, त भन्न चाहिँ यसलाई चाहिँ अब अहिले अब पछि प्रसङ्गमा आयो भने त्यसबारेमा कुरा गरौँला। जस्तो शास्त्रीय उदारवाद भन्छन्, क्लासिकल लिबरलिजम भनेर भन्छन्, खास ब्रिटिस फिलोसफरहरूले चाहिँ सुरु गरेको यो ट्रेडिसन चाहिँ। तर चाहिँ अब त्यसमा अर्को प्रसङ्गमा हामी कुरा गरौँला। स्पोन्टेनियस अर्डरमा चाहिँ के हुन्छ भन्दाखेरि एकजना चाहिँ एफए हायक भन्ने चाहिँ फिलोसफर हुनुहुन्छ, अस्ट्रियन फिलोसफर। उहाँले के भन्नुभएको थियो भन्दाखेरि चाहिँ समाज चल्नको लागि जम्मा दुईवटा चिज मात्रै भए हुन्छ, इन्फर्मेसन र इन्सेन्टिभ। तपाईँले कुन काम गर्ने, के काम गर्ने, कहाँ गर्ने, कसरी गर्ने भन्ने इन्फर्मेसन मात्रै भए हुन्छ तपाईँलाई। र अर्को चाहिँ किन गर्ने, त्यो किन गर्ने भन्ने कुराको चाहिँ एन्सर पाउनु भयो भने तपाईँलाई त्यो इन्सेन्टिभ हुन्छ। त्यसलाई चाहिँ तपाईँले त्यो डिग्रेड गरेर एकदम लो लेभलमा लगाएर त्यो प्रफिट भनेर भन्नु होला होइन। तर प्रफिटलाई त्यसरी डिग्रेड गर्नु पर्दैन। प्रफिट भनेको तपाईँको मोनिटरी प्रफिट पनि हुनसक्छ, अरू पनि हुनसक्छ, जस्तो नन मोनिटरी पनि हुनसक्छ। तपाईँ चाहिँ यो कुनै एउटा स्कुलको सञ्चालक समितिको चाहिँ सदस्य बन्नुभयो, तपाईँ त्यसबाट चाहिँ डाइरेक्ट बेनिफिट नआउला तपाईँलाई होइन। तर तपाईँको मनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो स्कुल चल्यो भने हाम्रा केटाकेटीहरू पढ्न पाउँछन्, शिक्षित हुन्छ, शिक्षित नागरिक नै हाम्रो चाहिँ समाजका गहना हुन् होइन, एउटा टोलरेबल चाहिँ सोसाइटी त्यति बेला बन्छ भन्ने चाहिँ तपाईँको चाहिँ हुन्छ नि। भनेपछि तपाईँ त्यहाँ सञ्चालक समितिको सदस्य बन्नुको फाइदा त त्यहाँ छ नि त, मोनिटरी गेन तपाईँ त्यहाँ त छैन, तर नन मोनिटरी गेन त छ नि त। भनेपछि यसरी चाहिँ स्पोन्टेनियस अर्डरको कुरा गर्थ्यो, रुल अफ लको कुरा गर्थ्यो। रुल अफ लको मैले धेरै व्याख्या गर्नु परेन। पिसको कुरा गर्थेँ, भने पिसको कसरी कुरा गर्थ्यो भन्दा उनीहरूले चाहिँ रिफ्रेन फ्रम चाहिँ भोइलेन्स, हिंसालाई चाहिँ प्रोपोगेट गर्ने होइन भनेर भन्थे। अनि अघि जस्तो चाहिँ पुँजीवादको बारेमा सोच्दाखेरि चाहिँ प्रायः के सोचिन्छ भन्दाखेरि चाहिँ यो त एकदम अराजक हुन्छ होइन, सक्नेले लुट्ने हो भन्ने सोचिन्छ। तर चाहिँ होइन, रुल अफ लको अघि चाहिँ मैले व्याख्या गर्नु पर्दैन भने, तर क्यापिटलिस्टहरूको पर्सपेक्टिभ चाहिँ के हुन्छ भन्दा हरेक चिज चाहिँ तपाईँ चाहिँ हरेक खेल चाहिँ खेलको नियम हुन्छ, त्यो नियमअनुसार खेलिनुपर्छ होइन। व्यापारको पनि नियम हुन्छ, नियमअनुसार खेलिनुपर्छ। जस्तो लुट्ने भन्ने कुरा त हुँदै हुँदैन व्यापारमा। तपाईँले चाहिँ कसैलाई चाहिँ केही चिज सेल गर्दै हुनुहुन्छ भने त्यसको प्रपर इन्फर्मेसन तपाईँले दिनुपर्छ। त्यहाँ इन्ग्रेडियन्ट्स के हो होइन, त्यसको साइड इफेक्टहरू केही छ कि त्यो चाहिँ खुलाउनुपर्छ। त्यति थाहा हुँदा हुँदै पनि कोही कसैले किन्छ भने तपाईँले त्यसमा बेच्न सक्नुहुन्छ। त्यसमा न मोरल हेजार्डको कुरा आउँछ, न त इलिगल भन्ने कुरा आउँछ होइन। यस्ता कुराहरू, यस्ता सेट अफ आइडियाजहरूको चाहिँ कलेक्सन चाहिँ क्यापिटलिजम हो। तर चाहिँ हामीलाई यसरी बुझाइएको छैन, अर्को ढङ्गले बुझाइएको छ। र हामी चाहिँ, म भन्छु, समाजवादको बारेमा चाहिँ हामी चाहिँ अन्धविश्वास छौँ, होइन? पुँजीवादको बारेमा चाहिँ अन्ध अविश्वास छौँ, होइन? त्यसरी चाहिँ हामी चाहिँ अहिले चलिरहेछौँ।
हो, क्यापिटलिजमको मैले बुझाए पनि अनुसारले चाहिँ मेरो बुझाइ के हो भनेपछि at the end of the day एकदम सिम्पल वेमा भन्ने भयो भने चाहिँ जसले जतिको मेहनत गर्छ, मेहनत पनि होइन, जसले जतिको आउटकम दिन्छ, कन्ट्रिब्युट गर्छ, उसले त्यतिको रिवार्ड पाउँछ र त्यो रिवार्ड नै इन्सेन्टिभ हो। Now reward भनेको यस मनिटरी पनि हो, त्यो होइन भन्न मिल्दैन, तर त्यो सँगैसँगै त्यसको बाई प्रडक्ट के हो त? ल मानौँ मैले पैसैको लागि काम गरेँ भने पनि quote on quote on a legal, एउटा लिगल बेसिसमा मैले पैसाको लागि नै काम गरेँ भनेर भने पनि त्यो पैसा कहिले पाउँछु मैले भनेर भनेपछि जब मैले त्यतिको इक्विभ्यालेन्ट भ्याल्यु कसैलाई दिन्छु, सोसाइटीलाई, पर्सनलाई, कन्ट्रीलाई, what ever it is, त्यो भ्याल्यु नदिएसम्म क्यापिटलिस्ट इन इट्सेल्फ यसै पैसा पाउँदैन उसले। किनभने कसै nobody is obliged to buy anything from you, no goods yeah service या केही पनि। हामीहरूको टेन्डेन्सी के छ भने there is two kind of वेमा हामी एउटा आफूलाई प्रेजेन्ट गर्छौँ। हामी एक्ट गर्छौँ एउटा हिसाबले, हामी आफूलाई राम्रो देखाउनको लागि मोरली सोसियल मिडियादेखि लिएर एभ्री वेयरमा चाहिँ अर्को अर्को मुख देखाउँछौँ।
एक्ज्याक्टली।
हामी भन्छौँ कि जेफ बेजोस इभल हो, यत्रो पैसा कमायो उसले यताउति भनेर, बट then हामी अडिबल चलाउँछौँ, हामी अनलाइन सपिङहरू गर्छौँ। नेपालमा एमाजोन छैन तर त्यसको थ्रुबाट हामीहरू दराज चलाउँछौँ होइन, सम सोर्ट अफ त्यसैको त आइटरेसन हो नि त। So people like Jeff Bezos कसरी धनी हुन्छ भनेपछि किनभने उसले मिलियन्स अफ पिपललाई सर्भिस बेचेको छ र त्यो सर्भिसमा कसैले किन भनेर पनि इन्फोर्स गरेको छैन। It's a very individualistic decision and then त्यहाँबाट हुन्छ। वान अफ the criticism आउने कुरा के हो र I think यो एकदमै हेभिली मिसअन्डरस्टुड हो, रिच पिपलले ट्याक्सेस पे गर्दैन भनेर भन्छ, मलाई रिडिकुलस लाग्छ। Let's चाहिँ मैले स्टक्स किनेको छु, त्यो स्टकको प्राइस जति नै बढोस्, जबसम्म म त्यो सेल गर्दिनँ मैले त ट्याक्स पे गर्नु पर्दैन त। मैले सेल गर्ने हो भने चाहिँ ट्याक्स पे गर्ने हो।
एक्ज्याक्ट हो हो।
रिच पिपलले ट्याक्स पे गर्दैन भने किन भन्छ भने चाहिँ when somebody is like $200 billion छ अनि उसले $200 बिलियन नेटवर्थ भयो भने त्यो अमाउन्ट अफ ट्याक्सेसको इक्विभेलेन्ट what ever it is त्यहाँ पे गरेको छैन भनेर भन्छ, किनभने उसले बेचेको छैन, उसको क्यापिटल त्यहाँ अड्केको छ त्यो कम्पनीजमा, त्यो स्टक्समा, त्यो सर्भिसेसमा। अनि त्यही पैसा अड्केको कारणले चाहिँ उसले युटिलाइज गर्न पाएको छैन र त्यो पैसा अड्केको कारणले त्यो कम्पनीले युटिलाइज गरिरहेको छ, मोर जब्स क्रिएट भइरहेको छ, more product and services sell भइरहेको छ। I feel like capitalism is heavily misunderstood एउटा हिसाबले चाहिँ अर्ली फर्ममै, तर सेकेन्ड फर्ममा के भयो भनेपछि this idea र this tendency of wanting to be एकदमै राइटियस अनि मोरल, अनि त्यसपछि इमोसनल पर्सपेक्टिभबाट म चाहिँ हिरो हो, म चाहिँ एकदमै सोझो सेन्ट मान्छे हो, म सबैको भलो चाहन्छु, त्यसले गरेर चाहिँ त्यो मिसअन्डरस्टुड क्यापिटलिजमलाई अझ मिसअन्डरस्टुड बनाएर त्यो टेन्डेन्सी नै छ टुवर्ड्स बायसनेस कि क्यापिटलिजम भने खराब हो।
सही हो, सही हो, सही हो।
होइन, मैले त ऱ्यान्ट नै गर्दै हेर्नुहोस्।
सही हो, सही हो। त्यहाँ यो पाखण्ड छ, तपाईँले भने जस्तो ढोङ छ यो, होइन? एकातिर चाहिँ तपाईँको चाहिँ क्यापिटलिजमलाई भयमार गाली गर्ने र अर्कोतिर चाहिँ त्यो क्यापिटलिजमले दिएको जति पनि प्रतिफलहरू छ नि त्यसको सबैभन्दा बढी उपयोग चाहिँ फेरि त्यसैले गर्ने।
इन्टरनेट युज गरेर क्यापिटलिजमलाई गाली गर्नु जस्तो रिडिकुलस कुरा केही पनि छैन। इन्टरनेट, फोन, ल्यापटप त सबै क्यापिटलिजमकै then हो।
आइफोन, सामसङ, होइन, यी
त्यो त्यही किनेको कारणले त these people are becoming rich.
त्यही त हो। मैले अलिकति अगाडि चाहिँ एउटा चाहिँ यो न्युयोर्क टाइम्समा चाहिँ एउटा आर्टिकल आएको थियो। त्यहाँ के थियो भन्दाखेरि चाहिँ हामीलाई थाहा छ, सुनिरहेको चाहिँ के छ भन्दाखेरि चाहिँ अमेरिकालाई चाहिँ, युएसएलाई चाहिँ क्यापिटलिजमको हेल भनेर चाहिँ बुझाइएको छ। अनि यतापट्टि सँगै तलपट्टि छ क्युबा, होइन? त्यो चाहिँ कम्युनिजमको चाहिँ हेभेन हो, होइन? र घटनाहरू के भइरहेको छ भन्दाखेरि चाहिँ क्युबनहरू चाहिँ त्यो समुद्रमा हाम फालेर चाहिँ तरेर चाहिँ अमेरिका जान खोज्दै रहेछन् भनेर मान्छेहरू चाहिँ कम्युनिस्ट हेभेनबाट क्यापिटलिस्ट हेलमा जान खोज्दै रहेछन्। त्यो चाहिँ न्युयोर्क टाइम्स आफैमा चाहिँ लेफ्टिस्ट ओरिएन्टेसन भएको पेपर हो, त्यसैमा चाहिँ त्यो स्टोरी छ। र एकजना मान्छे चाहिँ क्युबनसँग चाहिँ रिपोर्टरले कुरा गरिरहेको छ, के भनिरहेको छ, मैले 11चोटि हाम फालिसकेँ यहाँ यो समुद्रमा हाम फालिदिइसकेँ, म अर्कोचोटि पनि हाम फाल्छु, जबसम्म म त अर्को किनारमा पुग्दिनँ, जबसम्म युएसएमा पुग्न सक्दिनँ तबसम्म हाम फालिरहन्छु भन्छन् मान्छेहरूले।
त्यो चाहिँ क्यापिटलिस्ट हेल हो, यो चाहिँ कम्युनिस्ट हेभेन हो, तर म क्यापिटलिस्ट हेलमा जान चाहन्छु भनेर भन्छ।
अल अफ अस, हामीहरू सबैजना माइग्रेट गर्ने भने चाहिँ कहाँ भनेपछि यही इकोनोमिकली भाएबल, हाइली भाएबल कन्ट्रीहरूमा जान खोज्छौँ।
हो।
र त्यहाँतिर किन जान्छौँ भनेपछि अगेन त्यो कन्ट्री बन्नुमा चाहिँ at least at the present moment क्यापिटलिजमको ठुलो हात छ। And we can discuss about China. ल, चाइना कसरी यत्रो ठुलो भयो भनेपछि कम्युनिस्ट कन्ट्री भएर भनेपछि त्यसको आन्सर मसँग कस्तो हुन्छ भनेपछि पहिला सुरु if China visit गरेको छ कि on theory we are learning कि China is a communist country हो, पोलिटिकल एस्पेक्टबाट अहिले पनि सेन्सरसिप छ, स्टेट कन्ट्रोल छ, सर्टन वेमा छ, इभन कर्पोरेसन्सहरूमा स्टेटको कन्ट्रोल छ, स्टेटको स्टेक छ। तर at the end of the day one पोइन्टमा communism थियो होला। Right now it's not communism predominant economic system त हुँदै होइन। त्यहाँ भएभरको मेगा कर्पोरेसन्सहरू छ होइन, त्यहाँ भएभरको we are seeing like किन त्यहाँ इन्कम इनइक्वालिटी भइरहेछ, किन ज्याकमा त ननिस्किनु पर्ने नि त चाइनाबाट त्यस्तो हो भने त।
हो हो।
सो त्यसले देखाउँछ कि अगेन वान पोइन्टमा कम्युनिजम चाहिएको थियो होला जहाँ चाहिँ बेस लेभलमा भएको बेलामा चाहिँ, तर एज सोसाइटी प्रोग्रेसेस त्यो आफै नै क्यापिटलिजमतिर मुभ गर्न थाल्छ क्या। क्यापिटलिजम त्यसलाई नाम दिउँ नदिउँ तर एउटा टेन्डेन्सीतिर चाहिँ मुभ गर्न थाल्छ जहाँ चाहिँ people will thrive to do better, अनि जसले बेटर गर्छ उसले बेटर रिवार्ड पाउने हो, मोर रिवार्ड पाउने हो।
हो।
न यो कुरा भन्दै गर्दाखेरि चाहिँ मैले अघि ठ्याक्क एउटा कुरा पनि भनेँ नि त, जुन बेस लाइन लेभलमा फर इक्जाम्पल चाइनाकै कुरा गर्दाखेरि जब जब गरिब थियो, एकदम इकोनोमी खत्तम थियो, त्यतिखेर कम्युनिजम आयो होइन। सो मैले एउटा प्याटर्न के देख्छु भनेपछि एकदमै हाइली प्रस्पेरस कन्ट्रीहरूमा चाहिँ क्यापिटलिजम हुन्छ, जुन अलिकता लोवर स्टेट अफ इकोनोमी भएको कन्ट्रीहरू हुन्छ त्यहाँतिर चाहिँ कम्युनिजम देख्छु या एटलिस्ट कम्युनिजमको प्रमिस गरिन्छ। अब I don't it works or doesn't work त्यो कुरा त मलाई पनि थाहा भएन अनेस्टली, तर यो यसरी डिफ्रेन्सिएट गर्नु पनि ठिक हो कि होइन?
होइन, यसरी पनि बुझाउन खोजिन्छ हामीलाई कि गरिब मुलुकमा चाहिँ क्यापिटलिजम सर्भाइभ गर्दैन। गरिब मुलुकहरूको लागि क्यापिटलिजम होइन, गरिब मुलुकहरूको लागि चाहिँ कम्युनिजम हो। दुखी गरिब उनीहरूको भाषै छ नि, सर्वहारा भन्ने छ, प्रोलिटेरिएट भन्छ नि इङ्ग्लिसमा होइन, को लागि भनेको त कम्युनिस्ट पार्टी हो भनेर त्यसरी देखाइन्छ। त्यो चाहिँ एकदम रङ हो। किन भन्दाखेरि आजको अवस्थामा जुन इकोनोमिक डेभलपमेन्टको स्टेजमा हामी छौँ होइन, जस्ता खालको चाहिँ मटेरियल चाहिँ लग्जरी चाहिँ हामीले चाहिँ इन्जोय गरिरहेका छौँ, त्यो स्टेजमा चाहिँ आजका ती धनी देशहरू 200-300 वर्ष अगाडि थिए र उनीहरूले चाहिँ त्यो क्यापिटलिस्ट वेलाई नै समात्दै आएका हुन्। खास गरी अझ नामै लिएर भन्नुपर्दाखेरि युरोपियन कन्ट्रिजहरू होइन, तिनीहरू त सुरुमै त धनी थिएनन्, उनीहरू अनि तिनीहरूलाई चाहिँ कम्युनिजमले चाहिँ धनी बनाएको त होइन र उनीहरू चाहिँ धनी भइसकेपछि क्यापिटलिस्ट भएका त होइनन्। हो, यो कुरा चाहिँ कम्युनिस्टहरूले सुरुदेखि नै भन्दै भन्दै आएको। उनीहरूको चाहिँ एउटा जार्गन छ कि यो समाजको गति कसरी हुन्छ भन्ने विषयमा। जस्तो उनीहरू भन्छन् हाम्रो सोसाइटी, ह्युमन सोसाइटी पहिला चाहिँ तपाईँको जङ्गली थियो होइन, स्याभेज सोसाइटी थियो, त्यसपछि चाहिँ फ्युडलिस्टिक सोसाइटी भयो, त्यसपछि इन्डस्ट्रियलिस्ट सोसाइटी हुन्छ, त्यसपछि चाहिँ गएर चाहिँ सोसियलिजम आउँछ भनेर भन्छन् होइन। यो चाहिँ यो के अरे सोसाइटी प्रोग्रेसको यो बाटो देखाउँछन्, तर यसै यही बाटोबाट चाहिँ सबै सोसाइटी हिँड्दैन हिँड्दैन भन्ने देखिसकेको छ, इतिहासले प्रमाणित गरिदिएको छ त्यो कुराहरू। भन्नाले यदि तपाईँले चाहिँ गरिबको लागि के गर्दै हुनुहुन्छ भने क्यापिटलिजम ल्याउनुपर्छ। किन भन्दाखेरि चाहिँ अघि तपाईँले लिएकै नामहरू चाहिँ जेफ बेजोस भन्नुहोस् अथवा चाहिँ यो टेस्लाको Elon Musk भन्नुहोस् अथवा माइक्रोसफ्टको चाहिँ Bill Gates भन्नुहोस्, यिनीहरू चाहिँ पैसा धेरै भएर त्यो कम्पनी चाहिँ स्थापना गरेका होइनन्।
Elon Musk, Bill Gates.
उनीहरूले कम्पनी स्थापना गरे, केही नयाँ प्रडक्टहरू ल्याए र सेल गरे, त्यसबाट कन्ज्युमरहरू कन्भिन्स भए होइन, तपाईँको प्रडक्ट मन पराए र तपाईँलाई पे गरे, अनि यिनीहरू धनी भएका हुन् होइन। त्यस कारण चाहिँ क्यापिटलिजम भनेको धनीहरूको व्यवस्था होइन भन्ने कुरा चाहिँ पनि हामीले बुझाउनु पर्ने छ। अरे क्यापिटलिजमलाई चाहिँ एकदम त्यही प्रफिटमा सीमित गर्ने हो, सेल्फ इन्ट्रेस्टमै पनि सीमित गर्ने हो भनेर ल त्यसरी नै बुझ्ने हो भने पनि हामी सबै चाहिँ क्यापिटलिस्ट हो, जन्मजातै क्यापिटलिस्ट हो हामी। एउटा जुन बच्चा जन्मिन्छ त्यसको उसमा चाहिँ सेल्फ इन्ट्रेस्ट बाहेक अरू के हुन्छ?
उसले सोसाइटीको बारेमा, बाबुआमाको बारेमा, छिमेकको बारेमा काहीँ केही सोचेको हुन्छ? सोचेकै हुन्न। इभन 3 वर्ष, 4 वर्ष, 5 वर्षसम्म पनि केही पनि सिकाएको हुँदैन। जब उसले सोसाइटीलाई बुझ्दै जान्छ, फ्यामिलीलाई बुझ्दै जान्छ, अनि त्यसपछि भन्नाले चाहिँ यो समाजको बारेमा, समुदायको बारेमा, समूहको बारेमा त हामीले सिकाउने हो बच्चाहरूलाई, होइन, नवजात शिशुहरूलाई। चाहिँ हामी त तपाईँले भने जस्तो नेचुरल टेन्डेन्सी भनेको त क्यापिटलिजमै हुन्छ, यदि सेल्फ इन्ट्रेस्टलाई चाहिँ क्यापिटलिजम मान्ने हो भने। अब त्योभन्दा बाँकी त सबै आर्टिफिसियल बनाइएको, इम्पोज गरेको भ्यालुहरू हो त्यो। नेचुरल भ्यालु, मोरल चाहिँ मान्छेको भनेको चाहिँ त क्यापिटलिजम नै हो।
Of course law of nature नै सर्भाइभल अफ the फिटेस्टको कुरा गर्छ होइन, तर अगेन क्यापिटलिजमको वान अफ the drawbacks yeah possible ड्रब्याक्स या भन्छ प्रब्लम्स के देख्न सक्छु मैले भनेपछि कहाँतिर ध्यान दिनुपर्ने भनेपछि सोसाइटीमा अगेन सबैजनाको नेचर डिफ्रेन्ट हुन्छ। Some people are inclined to work एकदमै धेरै, वर्क मात्र होइन। एन्ड अगेन अर्को कुरा चाहिँ मिसअन्डरस्टुड यो पनि हो, एफर्टको भ्याल्यु पाउने होइन कहिले पनि, रिजल्टको भ्याल्यु पाउने हो। You can be working 18 hours a day, तर त्यसको आउटपुट कम छ भने, त्यसको भ्याल्यु कम छ भने पर्सिभ गर्ने बायरको अगाडि उसले लेस भ्यालुएबल मान्छ भनेर भनेपछि त्यसको भ्याल्यु लेस नै हुन्छ compare to some other person जसले चाहिँ मेबी थोरै काम गर्छ या धेरै काम गर्छ, तर उसको आउटपुट चाहिँ बेसी छ, उसको आउटपुटमा चाहिँ भ्याल्यु मान्छेले मानेको छ भनेर भने चाहिँ त्यसले गर्दा के हुने भयो भनेर भनेपछि सोसाइटीमा डिफ्रेन्ट टाइप अफ पिपल भएपछि there will always be people जो चाहिँ स्मार्टर अर हुन्छ नि working harder, whatever it is, त्यो पोजिटिभ टर्म नेगेटिभ टर्मको हिसाबले नहेरेर ट्रेडको हिसाबले हेर्ने हो भने चाहिँ there will always be people जसले चाहिँ बेसी आउटपुट दिन्छ र बेसी रिवार्ड पाउँछ अनि उसको ग्रोथ एक्सपोनेन्सियल हुन्छ। But at the same time सोसाइटीमा एउटा अर्को कन्ट्रास्टिङ सेट अफ पिपल पनि छन् जहाँ चाहिँ उनीहरूले के गर्नु सकेको छैन, उनीहरूको अवस्था चाहिँ भन्न बिलो पोभर्टी या भन्छ चाहिँ अप्ठ्यारो छ इकोनोमिकली। त्यो केसमा चाहिँ how do we rework भन्ने कुरा आयो। किन भन्छ अगेन ल मानौँ म
यसलाई चाहिँ क्यापिटलिजमले एड्रेस गर्छ कि गर्दैन?
एड्रेस गर्छै गर्दैन। सो मानौँ म क्यापिटलिस्ट हो र क्यापिटलिस्ट भने चाहिँ ग्रिडी नै हुन्छ मानौँ, सेल्फिस नै हुन्छ भनेर मान्ने नै हो भने पनि मैले यति बुझेको हुन्छु कि मेरो सेल्फ इन्ट्रेस्टमा भनेको मेरो सेफ्टी र मेरो अर्गनाइजेसन चाहिँ एउटा राम्रो इन्भाइरोमेन्टमा रन होस् है भन्ने सेफ्टी चाहन्छु। र राम्रो इन्भाइरोमेन्ट, सोसियो पोलिटिकल इन्भाइरोमेन्ट र मेरो पर्सनल सेफ्टीलाई पनि मध्यनजर गर्ने हो भने चाहिँ क्राइम रोक्नको लागि डेस्परेसन सिचुएसन हटाउनु पऱ्यो। त्यो भनेको चाहिँ जो एकदमै इकोनोमिकली लो लेभलमा हुनुहुन्छ उहाँहरूलाई पनि सम सोर्ट अफ रिलिफ चाहिँ दिनुपर्छ। क्यापिटलिजमले यसलाई कसरी एड्रेस गर्छ? Now taxes is one thing, तर अरू के के कुराहरू छ?
हो, तपाईँले एकदम राम्रोसँग भन्नुभयो, एकदम लेम्यानको ल्याङ्ग्वेजमा भन्नुभयो र क्यापिटलिजमको बारेमा मान्छेहरूको क्युरियोसिटीको कुरा गर्नुभयो। यसलाई एकदम मजाले चाहिँ एड्रेस गरेको छ। कसरी भन्दाखेरि चाहिँ जस्तो सर्भाइभल अफ the फिटेस्टको कुराहरू आउँछ, यस्तो कुराहरू आउँछ, त्यस्तो हुँदैन। त्यस्तो किन हुँदैन भन्दाखेरि चाहिँ मान्छे एकातिर ग्रिडी हुन्छ, तर ग्रिडी मात्रै चाहिँ मान्छेको नेचर होइन। मान्छे सेल्फिस हुन्छ, सेल्फिसनेस मात्रै मान्छेको चाहिँ नेचर होइन। म एउटा व्यक्ति एउटै हो, तर चाहिँ मसँग मेरो चाहिँ पर्सना चाहिँ एउटै मात्रै इन्स्टिङले अथवा एउटा चाहिँ भावनाले मात्रै बनाएको हुँदैन।
It's a spectrum of things we want.
हो, धेरै चिज हुन्छ। उहाँ म एउटा समयमा म चाहिँ भनौँ न अलिकति ग्रिडी हुनसक्छु अथवा फटा हुनसक्छु, चोर हुनसक्छु, केही हुनसक्छु, र सँगसँगै म चाहिँ अर्को राम्रो कुराहरू पनि गरिरहेको हुनसक्छु। म चाहिँ बस्छु प्रशंसाको भोको पनि हुनसक्छु, कसैले मलाई माया गरिदियोस् भनेर त्यो पनि खोज्न सक्छु, सोसाइटीमा मेरो नाम होस् भनेर पनि मैले खोज्न सक्छु, होइन? हो, यस्ता कुराहरू हुन्छन्। मान्छे भनेकोलाई एकदमै चाहिँ त्यसलाई चिरेर यो चोर हो, यो फटा हो, यो असल हो, यो सही हो भनेर भन्न सकिँदैन। उसलाई चाहिँ कम्प्लिटली बुझ्न। त्यस कारण चाहिँ जस्तो मैले व्यापार गर्ने बेलामा चाहिँ म ग्रिडी भएर व्यापार गर्छु होला, तर चाहिँ मैले चाहिँ मेरो फ्यामिलीको बारेमा, मेरो सोसाइटीको बारेमा त्यति नै ग्रिडी नहुन सक्छु। मैले भोलुन्टरीली चाहिँ सोसाइटीको लागि मैले केही गर्नु पर्छ भनेर मेरो सोच आउन सक्छ। हो, यसलाई चाहिँ त्यति बेलाकै फिलोसफरहरूले, जसलाई एडम स्मिथ भन्छन्, के अरे फादर अफ क्यापिटलिजम पनि भन्छन् कसै कसैले। त्यस्तो ट्यागहरू चाहिँ खासै मन पर्दैन मलाई होइन।
हो, किन?
किन भन्दाखेरि
तर he is commonly known as father of capitalism.
त्यसो भनेर अनि फेरि अर्कैतिर विषयतिर लैजान्छ। उसले नै मान्छेको व्याख्या गरेछ क्या। र उसको मात्रै चाहिँ यो क्यापिटलिजम भन्ने जुन सेट अफ आइडियाको जुन कुरा गरेको थिएँ नि मैले, त्यसमा चाहिँ धेरै कुराहरू चाहिँ धेरैको आइडियाहरू जोडेर आएको हुन्छ। उसको मात्रै आइडिया होइन, एडम स्मिथको मात्रै आइडिया होइन। एडम स्मिथ चाहिँ वेल्थ अफ नेसनको लागि फेमस भयो र वेल्थ अफ नेसनमा चाहिँ के भनियो भन्दाखेरि वेल्थ अफ नेसनलाई पनि एकदम गलत तरिकाले बुझ्यो कि यो चाहिँ पैसा जम्मा गर्ने कुराहरू मात्रै हो भनेर भनियो कि। जबकि वेल्थ अफ नेसनमा चाहिँ एडम स्मिथले चाहिँ के भनेको थियो भन्दाखेरि यो सम्पत्तिको चाहिँ नेचर के हो र कसरी प्राप्त गर्न सकिन्छ र देश कसरी धनी हुन्छ भनेर चाहिँ उसले रिसर्च गर्दाखेरि आएको चाहिँ रिजल्ट चाहिँ त्यो हो। तर त्योभन्दा अगाडि चाहिँ एडम स्मिथ चाहिँ ऊ चाहिँ एउटा चाहिँ मोरल फिलोसफर हो। उसको चाहिँ थ्योरी अफ मोरल सेन्टिमेन्ट भन्ने छ। त्यो मोरल सेन्टिमेन्ट त्यो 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 बुकमा चाहिँ के भनिएको छ भन्दा अघि मैले भने जस्तो, मैले खास त्यहीँबाट थाहा पाएको, मान्छेले चाहिँ सबै कुराहरू चाहिँ त्यो उसको लागि गर्दैन, नाफाको लागि मात्रै गर्दैन, सोसाइटीको लागि पनि गर्छ, भोलिन्टरीली नै गर्छ। मान्छे प्रशंसाको मात्रै चाहिँ खोजी गर्दैन कि म प्रशंसाको लायक हुँ भनेर पनि केही कामहरू गर्न खोज्छ। हो, त्यसो गर्दाखेरि चाहिँ तपाईँको चाहिँ सोसाइटीको चाहिँ लार्जर सोसाइटीको बेनिफिटको लागि चाहिँ काम हुन जान्छ भनेर चाहिँ उसले चाहिँ यो इकोनोमिक्सको विषय नै होइन, यो चाहिँ त लार्जर सोसाइटीको विषय हो, सामाजिकको राजनीतिको विषय हो। हो, त्यसरी आउँछ। अर्को एउटा म प्रसङ्ग सुनाउँछु तपाईँलाई। तपाईँले चाइनाको कुरा पनि जोड्नुभयो होइन। एल युनिभर्सिटीमा एकजना चाइनिजले चाहिँ बिजनेस पढेर गयो होइन, फाइनेन्स पढेर गएको थियो क्यारे उसले, मैले उसको नाम बिर्सेँ। अनि ठुलो बिजनेस गर्यो उसले, बिलियन्स अफ डलर कमाएर पछि चाहिँ त्यो युनिभर्सिटीमा गएर चाहिँ उसले चाहिँ 80 मिलियन डलरको चाहिँ एउटा चाहिँ अडिटोरियम बनाइदियो युनिभर्सिटीको लागि। किन बनाइदियो भन्दाखेरि यो युनिभर्सिटीले मलाई केही सिकाएको कारणले गर्दाखेरि चाहिँ म आज बिलियनियर भएको हो भनेर उसले चाहिँ यो यस्तो खालको इन्स्टिट्युसनहरू चाहिन्छ ह्युम्यानिटीको लागि, पछिसम्म पनि चाहिन्छ भनेर उसले चाहिँ गर्यो। त्यसमा खासै फाइदा हुने कुरा त केही थिएन होला त्यहाँ युनिभर्सिटीलाई। यस्तो उदाहरण त कति छ नि संसारमा। भनेपछि मान्छेको चाहिँ नेगेटिभ साइडलाई मात्रै हेरेर चाहिँ हामी चाहिँ कन्क्लुजनमा पुग्नु हुँदैन, पोजिटिभ साइड पनि छ होइन भन्ने कुराहरू चाहिँ यतातिर आउँछ। त्यही भएर यिनीहरू चाहिँ भोलिन्टियरी एक्सनको चाहिँ बढी, त्यसमा चाहिँ बढी जोड दिन्छ। ट्याक्स जस्तो तपाईँले भन्नु त्यो गरिबलाई चाहिँ कसले हेर्छ त भन्ने कुरामा होइन, राज्यले हेर्छ भनेर भनिन्छ, राज्यले हेर्दैन। यो मान्छेको जो जुन गुड साइड छ त्यसले हेर्छ गरिबहरूलाई र हेरिरहेको पनि छ, इतिहासले पनि भन्छ। अनि त्यो हेर्न लायक पनि हुनु पऱ्यो नि तपाईँ। ल मलाई चाहिँ कुनै गरिबलाई सहयोग गर्नु छ, कुनै माग्नेलाई सहयोग गर्नु चाहिँ मेरो इच्छा छ भने मसँग हुनु पनि पऱ्यो नि। पहिला म चाहिँ धनी हुनु पऱ्यो, मैले कमाउनु पऱ्यो, अनि त्यसपछि मैले कसैलाई सहयोग गर्नु सक्छ। जस्तो हामीले चाहिँ भन्छ नि, अब चाहिँ आफै त महादेव उत्तानो पर भन्ने चाहिँ हाम्रो कहानी छ नि, उखान छ नि। पहिला म लायक हुनु पऱ्यो कसैलाई सहयोग गर्नको लागि, सहयोग गर्न सक्ने योग्य हुन सक्नु पऱ्यो, क्षमता हुनु पऱ्यो मसँग। र तपाईँले हेर्नुभयो भने मोस्ट अफ the society जो रिच सोसाइटी छ, धनी सोसाइटी छ, त्यहाँ चाहिँ सामाजिक विकास पनि भएको हुन्छ। त्यहीँ रङ्गशालाहरू हुन्छ, त्यहीँ थिएटरहरू हुन्छ, त्यहीँ म्युजियमहरू हुन्छ, त्यहीँ लाइब्रेरीहरू भएको हुन्छ। हो, यस्ता चिजहरूबाट तपाईँले चाहिँ सिधै मटेरियल गेन त केही पनि गर्न सक्नुहुन्न होइन। त्यसले चाहिँ तपाईँको आर्थिक बाहेक अरू पक्षलाई हेरिरहेको हुन्छ र त्यसमा चाहिँ मान्छेहरूले कन्ट्रिब्युट गरिरहेको हुन्छ, भोलुन्टरीली कन्ट्रिब्युट गरिरहेको हुन्छ। र यसमा चाहिँ राज्यको लगानी तपाईँले हेर्नुहुन्छ भने अलिक कम हुन्छ, प्राइभेट पिपलहरूको चाहिँ लगानी बढी हुन्छ।
र इन अ वे राज्य चल्ने पनि खासमा ट्याक्सेसले नै हो नि त। अनि ट्याक्सेस भनेको त त्यो त अब be it working class people नै भए पनि, इन्डस्ट्रियलिस्ट भए पनि, जे भए पनि सबैले ट्याक्सेस पे गर्छन्, आफ्नो सेयरले पे गर्छन् या गर्नुपर्छ।
हो।
Now human behaviour भने अचम्मको कुरा छ, हेर्नु सबैजनाले त्यही हिसाबले त सोच्दैन। तर नाउ हामीले अहिले कुरा गरेको आइडियोलोजिजको कुरा हो, हामीले एउटा पोलिसी भनौँ न सिम्पल वेमा एउटा हिसाबले कसरी इकोनोमी फङ्सन गर्ने त्यसको आइडियोलोजीको हिसाबले हामीले कुरा गरेर आएको छौँ।
र तर यसमा जुन क्रिटिसिजम आउँछ त्यो आइडियोलोजीमा क्रिटिसिजम आउँदैन कि त्यो आइडियोलोजी अपनाएको मान्छेहरूको ह्युमन बिहेभियरमा क्रिटिसिजम आउँछ। जस्तो कि ट्याक्स छली गर्नु, क्यापिटलिजमले ट्याक्स छली गर त भन्दैन, तर हो there are people जसले ट्याक्स छल्छ।
भन्दैन,
सो त्यो त मान्छेको फ्ल होला नि त, त्यो त क्यापिटलिजमलाई क्रिटिसिजम गर्नु सट्टा त्यो ल इन्फोर्स किन भएनतिर जानुपर्ने हो, किन पनिस भएन भन्नेतिर जानुपर्ने हो, होइन, रादर देन कि capitalism in itself bad, किनभने त्यहाँ त ह्युमन क्यारेक्टर्सको कुरा आएको छ। र ठ्याक्क अघि भने जस्तै फर इक्जाम्पल एरोप्लेनमा पनि क्र्यास हुने बेलामा के वार्निङ दिन्छ भने चाहिँ पहिला आफूलाई बचाऊ, मास्क आफूलाई लगाऊ अन्त बच्चालाई लगाऊ भनेर भन्छ।
Exactly.
So same thing, if you want मैले के कन्ट्रिब्युट गरौँ सोसाइटीलाई भनेर भनेपछि, इफ म महिनाको लेट्स चाहिँ 5,000 अर्न गरिरहेको छु भनेर भनेपछि मैले गर्न सक्ने त्यही रेसियोमै गर्न सक्ने भने it is very limited compare to if महिनाको 5 लाख गरेर आएको छु भनेर भनेपछि मेबी त्यो अनुसारले बढ्दै जान्छ होला। सो आफूलाई बढाउनु र आफूलाई अगाडि कसरी लग्नु भन्ने पनि एउटा इम्पोर्टेन्ट कुरा हो। र क्यापिटलिजमको या इन्डस्ट्रियलिजमको मैले देनहरूको के देख्छु भनेपछि एउटा थ्रु ट्याक्सेस त हुने, तर अर्कोहरू भनेको चाहिँ जब क्रिएसन हो। I think त्यो अन्डरलुक छ एकदमै। We criticize on industrialist, we criticize on entrepreneurs, तर at the end of the day job employment भएन भनेर कम्प्लेन गर्ने पनि फेरि हामी नै हुन्छौँ कि। भएकोहरूलाई चाहिँ डिस्करेज गर्ने, गाली गर्ने, बन्द गर भन्ने, सक्सेस देख्न नसक्ने। अनि त्यसपछि हामीले लास्टमा जब छैन भने जब कहाँबाट आउँछ? गभर्मेन्ट जब्स त it's very limited होइन।
धेरै लिमिटेड हुन्छ।
त्यो बढ्ने भनेर भनेको एउटा इकोनोमी ग्रो गर्ने भनेर भनेको त थ्रु ल मानौँ न एकदमै लोवर इकोनोमी पिपल भए पनि एउटा स्किल त चाहियो, तर स्किल भएपछि इम्प्लोइमेन्ट चाहियो होइन। त्यसलाई हामीले कसरी मोनिटाइज गर्ने भन्ने कुरा हो। र इम्प्लोइमेन्ट कहाँबाट आउँछ भनेपछि by far larger context privatize सेक्टरबाट नै आइरहेको हुन्छ। सो एट टाइम्स मलाई के लाग्छ भनेपछि यो त दुईजनाको त यो त दुइटै ग्रुपको त एउटा कम्बिनेसन या भन्छ चाहिँ पार्टनरसिपले इकोनोमी चल्ने हो नि त। तर why are we fighting with each other? यो मिसकन्सेप्सन भएको हो कि के हो जस्तो लाग्छ मलाई।
यसमा चाहिँ सुरुमा चाहिँ एउटा कुरा चाहिँ तपाईँको त्यो ट्याक्सेसनको टेक्निकलिटिजहरूलाई प्रोपरली नबुझ्दाखेरि पनि हो। तपाईँले अहिले एउटा राम्रो उदाहरण दिनुभएको थियो, लगानी गरेको छ र त्यसबाट चाहिँ प्रोफिट चाहिँ रियलाइज गरिसकेको छैन भने चाहिँ त्यहाँ ट्याक्स अकर नै हुँदैन, ट्याक्सै लगाइँदैन। एउटा कुरा त्यो हो। यो कुरा नबुझ्नाले पनि चाहिँ धेरै चाहिँ हल्लाहरू भएको हो, फलाना धनीले ट्याक्स तिरेन, उसले तिरेन, उसले तिरेन भने हाम्रो नेपालकै कन्टेक्समा पनि फलानाले चाहिँ ट्याक्स तिरेन, त्यत्रो कमाइरहेछ भनेर भन्छन् होइन। हो, यो ट्याक्सेसनको टेक्निकलिटिज नबुझेको कारणले गर्दाखेरि त्यो भएको।
त्यसलाई र त्यो एउटा लुप होल युटिलाइज गरे पनि होला। मेबी त्यो पैसा इन्भेस्टमेन्ट कहाँ गऱ्यो भने चाहिँ पर्सनल प्रपर्टिजमा गऱ्यो, अरू XYZ केमा गऱ्यो होला। अगेन त्यो त लुप होल युटिलाइज गरेको मेबी त्यसलाई चाहिँ एड्रेस गरे नगरे त्यो I think legal एस्पेक्टमा आउँछ होला त्यो त।
तपाईँको त्यो रिइन्भेस्टमेन्टमा त ट्याक्सेसन हुँदै हुँदैन नि होइन।
हुँदैन।
तपाईँले चाहिँ भनौँ न अब एउटा बिजनेस ब्याङ्कै खोल्नु भएको छ, ब्याङ्क खोल्नु भएको छ, तर त्यसबाट चाहिँ तपाईँले चाहिँ क्यास डिभिडेन्ड लिनु भएको छैन भने चाहिँ त्यो ट्याक्सेसन आउँदैन नि त। तर त्यो प्रोफिटलाई चाहिँ तपाईँले चाहिँ फेरि रिइन्भेस्टमेन्ट अर्कोतिर लगाउनु भयो, प्रोफिट बाँड्नु भएन भने चाहिँ त ट्याक्स लगाइँदैन। यस्ता खालको ट्याक्स म्यानेज गर्ने चाहिँ टेक्निकहरू छन् होइन। त्यसको चाहिँ तपाईँको चाहिँ लुपोल्सहरूलाई युज गर्न पनि सकिन्छ, तर त्यो चाहिँ मेजर प्रब्लम चाहिँ त्यो होइन, एउटा ट्याक्सेसनको टेक्निकलिटिज नबुझ्दाखेरिको कुराहरू हो। अर्को कुरा के छ भन्दा ट्याक्सले चाहिँ जुन सोसाइटीमा चाहिँ एम्पेरिकल स्टडिजहरूबाटै थाहा भएको कुरा के हो भन्दाखेरि चाहिँ जुन सोसाइटीमा लो रेट अफ ट्याक्स हुन्छ त्यसले चाहिँ प्रोग्रेस बढी गर्छ, इन्सेन्टिभ हुन्छ नि त त्यहाँ मान्छेलाई। जस्तो आजको दिनमा मलाई चाहिँ म एउटा अलिकति त्यो टप लेभलको इन्कम ब्राकेटमा पर्छु भने मैले 40% चाहिँ ट्याक्स तिर्नुपर्छ। भन्नुको मतलब चाहिँ मैले 100 रुपियाँ कमाउँदाखेरि 40 रुपियाँ तिर्नुपर्छ होइन। त्यो किन गर्छु म? मेरो भनेपछि त मेरो त्यो काम गर्ने जाँगरलाई मारिदिन्छ नि त त्यसले। भन्छ तपाईँ बिजनेस गर्नुहुन्न, केही पनि गर्नुहुन्न, ट्याक्स बढी यदि ट्याक्स रेट हाई भयो भने त्यसो नभएपछि तपाईँको चाहिँ इकोनोमिक एक्टिभिटिजहरू हुन्न, तपाईँको इम्प्लोइमेन्ट जेनेरेसन हुँदैन होइन। एकदम हामीले यो कुरालाई चाहिँ एकदम जेनरलाइज गरेर भनेका छौँ होइन। तपाईँको जो स्टडीहरूले पनि यो कुराहरूलाई चाहिँ गर्छ, इकोनोमिक्सको थ्योरीहरूमा पनि यो कुराहरू आउँछ। त्यो हो अर्को पक्ष चाहिँ। र अनि अर्को चाहिँ अझै मलाई यसमा चाहिँ जोड्न मन लाग्ने कुरा, हाम्रो देशमा ल हाम्रो कन्टेक्स्टमा कुरा गर्नु ल, ट्याक्स कलेक्ट गर्यो अरे सरकारले, टन्नै गर्यो अरे, अनि गर्छ कि त
Misutilization of the money.
त्यो? हो, खर्च केमा गइरहेछ भन्दाखेरि हाम्रो चाहिँ सरकारले कलेक्ट गर्ने 80% चाहिँ जुन रेभेन्यू छ त्यो चाहिँ कर्मचारीहरूको तलब भत्तामा खर्च हुन्छ। जुन सरकारले गरिबको नाममा सरकार चलाइरहेछ होइन, हामी चाहिँ समाजवाद उन्मुखको कन्ट्री मुलुक हो नि त हामी त, हाम्रो संविधानले त त्यही भन्छ। भनेपछि गरिबको लागि समाजवाद भनिएको छ। त्यो समाजवादमा त्यसरी कलेक्ट भएको राजस्वको प्रत्येक 100 रुपियाँमा 80 रुपियाँ चाहिँ कर्मचारीलाई तलब भत्ता खुवाउनुमा खर्च भइरहेछ। भनेपछि यहाँ समाजवादले काम गर्यो। भनेपछि हामी ट्याक्सेसन, ट्याक्स त्यो लिकेजको किन टाउको देखेर नि होइन, कलेक्ट गरेन नै त्यो ट्याक्स भने जति ट्याक्स कलेक्ट गरेर सरकारले के कसको लागि काम गरिरहेछ? गरिबको लागि काम गरिरहेछ, शिक्षामा स्वास्थ्यमा खर्च गरिरहेछ, गरेको छैन। रोड बनाउनुमा अथवा अरू कुनै खालको इन्फ्रास्ट्रक्चर बनाउनमा काम गरिरहेछ, गरिरहेको छैन। भनेपछि त ट्याक्स कलेक्सन नहुनु त हाम्रो त टाउको दुखाइको विषय नै होइन भन्छु म त।
र अर्को कुरा के पनि हो भनेपछि अघि ठ्याक्क कुरा गर्दा फ्रिडमको कुरा पनि आयो। Again in a communist society, अब नेपालको म अलिकता कन्फ्युज हुन्छु किनभने we say socialist भनेर होइन, तर फ्रिडम अफ स्पिच त छ, फ्रिडम अफ स्पिच हामीले पाएको छौँ। I think अब we can complain कहाँ कहाँ पाएको छैन, कहाँ कहाँ सेन्सरसिप छ, तर हेर्ने हो भने चाहिँ एसियामा हुनुपर्ने त we have the freedom of speech at the end of the day.
हो हो हो
Society यसो हेर्दाखेरि पनि फेरि हामीहरूको इकोनोमी क्यापिटलिस्ट नै देख्छु। सो सोसियलिजमको एस्पेक्ट के छ जस्तो लाग्छ नेपालमा अहिले, कि अन पेपर मात्र हो हामी?
हो, पेपरमा मात्रै हो। म साथीहरूलाई त्यही समाजवादी साथीहरूलाई भन्ने, तिमीहरू कसरी समाजवादी भयो? समाजवादी हुनलाई त एउटा थ्योरी जुन छ समाजवादी हुनुको थ्योरी, त्यसमा चाहिँ मिन्स अफ प्रोडक्सन चाहिँ स्टेटको कन्ट्रोलमा हुनुपर्छ भन्ने छ, एक नम्बर होइन।
प्राइभेटाइजेसन हुनु भएन।
सबै सम्भव तपाईँको ल्यान्ड, लेबर, क्यापिटल सबै चाहिँ तपाईँको एउटा समुदायको चाहिँ स्वामित्वमा आउनु पऱ्यो। प्राइभेट बिजनेस भन्ने हुँदैन होइन, प्राइभेट प्रोपर्टी भन्ने नै हुँदैन, थ्योरीले त्यसो भन्छ। अनि त्यसपछि तपाईँले सोसाइटीलाई चाहिँ अब पहिला हेर्दाखेरि चाहिँ यो कम्युनिस्ट चाइनामा अथवा चाहिँ रसियामा, सोभियत सङ्घमा उनीहरूले के गरेको थियो, एउटा सेन्ट्रल प्लानबाट चाहिँ हरेक चिजलाई चाहिँ तपाईँले अघि हामीले भन्यौँ नि, ल्यान्डलाई, लेबरलाई, क्यापिटललाई एउटा चाहिँ 5 वर्ष स्टालिनले एउटा योजना बनाएको थियो, त्यही योजना अनुसार चलाउँथ्यो होइन। यहाँ यो क्षेत्रमा यति चाहिँ लेबर लगाउने, यति क्यापिटल लगाउने, यति उत्पादन गर्ने आदि इत्यादि यस्ता कुरा हरेक चिजको प्लान गर्थ्यो र त्यति गर्दाखेरि त्यो फेल भएको थियो होइन। त्यो पनि हामीले गरिरहेको छैनौँ भने हामी कसरी समाजवादी भयौँ भन्नलाई त अब यो समाजवाद उन्मुख भनेर भनेको छ होइन। हाम्रो देशमा अहिले राजनीति गर्ने हरेक पार्टी समाजवादी पार्टी हो। एउटा चाहिँ राप्रपाले चाहिँ आफूलाई उदारवादी भन्छ, कुन सेन्समा उदारवादी भनेको त्यो अलग कुरा हो। र अहिले आएको नयाँ पार्टी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले पनि हामी चाहिँ उदारवादी आर्थिक नीतिलाई चाहिँ फलो गर्छौँ भनेर भनेको छ। र सँगसँगै उसले के पनि भनेको छ भन्दाखेरि हाम्रो पार्टीको सिद्धान्त चाहिँ फेरि संवैधानिक समाजवाद हो पनि भनेर भनिरहेको छ। भन्नाले उसले चाहिँ दुईवटा डुङ्गामा चाहिँ खुट्टा टेकिरहेको छ होइन। यो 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 कन्फ्युज बनाउने कुराहरू छ, यो समाजवाद भन्ने कुराहरू चाहिँ होइन, यो सुन्नका लागि मात्रै हो, हाम्रो व्यवहारमा छैन यो।
र अगेन अहिलेको कन्टेक्समा चाहिँ लाइक कन्ट्री लाइक नेपाल होइन, अब या भन्छ एन इन्डिभिजुअल जो चाहिँ बटम ऱ्याङ्कमा छ ऊ कसरी माथि आउने, क्यापिटल नै नहुँदाखेरि त्यसलाई कलेक्टिभली नेसनको पर्सपेक्टिभबाट हेर्ने हो भने यो क्वेसन मैले कतिचोटि सोच्न पनि खोजेको छु। अनि यस्तो इक्जाम्पल पहिला छ कि छैन, किनभने मै सिम्पल वेमा हेर्दाखेरि त एकदमै लो लेभलमा छ भने चाहिँ सोसियलिजम वर्क्स एउटा लेभलमा, सोसियलिजम या कम्युनिजम वर्क्स एउटा लेभलमा पुगिसकेपछि, एक्सेस पाइसकेपछि त्यसपछि चाहिँ इक्वल प्लेइङ फिल्डमा भएपछि then people start doing like capitalism, free market चल्छ भन्ने जस्तो लागेको थियो। तर यसो हेर्ने हो भनेर भने चाहिँ रिसोर्सेस कहाँबाट आउँछ र एउटा देशमा कहाँबाट आउँछ भने चाहिँ मेबी बाहिरबाट ल्याउन सकिन्छ कि भन्ने कुरा पनि हो। सिङ्गापुरको development is a phenomenal example. एउटा एकदमै गरिब देश जहाँ चाहिँ उनीहरूले रियलाइज गर्यो कि हाम्रो स्ट्रङ रिसोर्सेस भनेको हाम्रो पिपल हो। सो उनीहरूले के गर्यो भने चाहिँ मल्टिपल मल्टिनेसनल कम्पनीजहरूलाई आउन दियो। मेबी डे वान या इयर वानदेखि नै फुल अन ट्याक्स प्लानमा गएनन् होला। मेबी उनीहरूले भन्यो कि लाइक कपल अफ इयर्ससम्म ट्याक्स नलिउँ या कम लिउँ, कसरी सजिलो पारिदिने, सो that foreign investors आओस्। फरेन इन्भेस्टर आएपछि स्किल लेभल बढ्यो, मान्छेहरूले इम्प्लोइमेन्ट पायो, क्यापिटल जम्मा भयो, त्यसपछि फर्दर अरू ठाउँमा स्प्रेड हुँदै गयो। And now Singapore is like एसियाको वान अफ the होइन कि हाइएस्ट नै होला अहिले। चाइनाको आम not sure चाइनाको कम्पेरिजनमा के छ, तर पर क्यापिटल इन्कमको अनुसारले त सिङ्गापुर is up there नै होइन।
हो हो।
सो त्यो model work for a country जो चाहिँ भन्ने एकदम तल इकोनोमिकली ऱ्याङ्क गरेर आएको छ। हाम्रो कन्टेक्समा चाहिँ वेयर I C फ्लज भनेको चाहिँ वान आफ्टर अनदर फरेन कन्ट्रिजहरूलाई चाहिँ, फरेन इन्भेस्टमेन्ट्सलाई या फरेन कम्पनीजहरूलाई चाहिँ वान आफ्टर अनदर डिस्करेज गर्ने एक्टहरू हामी देख्छौँ। लिगल कन्टेक्स्टहरूबाट होला, लिगल कन्टेक्स्टबाट एड्रेस गर्नुपर्छ। इफ त्यो हो भने चाहिँ कम्प्लिटली छुट दियो भनेर भन्नु खोजे होइन, तर मेबी लिगल जुन पोलिसिज हामीले बनाएको छ फरेन इन्भेस्टमेन्ट्सलाई हामीले डिफ्रेन्ट वेले हेर्नुपर्ने हो कि, सो that at least सुरुको इनिसियल क्यापिटल त आओस्, 8-10 वर्ष 5-10 वर्ष क्यापिटल त हामीले कलेक्ट गरौँ, त्यसपछि we can flourish from there. यो कुरामा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
हो, अब अलिकति हाइली फिलोसफिकल गफ गरे जस्तो पनि हुन्छ यसमा चाहिँ होइन। अब अघि हामीले जुन क्यापिटलिजमको बारेमा कुरा गऱ्यौँ नि, क्यापिटलकै बारेमा चाहिँ हामी चाहिँ अझै फराकिलो सोच राख्नुपर्छ। जस्तो क्यापिटल अघि मैले भन्दा भन्दै भनिहालिन्छ, त्यो ल्यान्ड लेबर क्यापिटल भनेर भनिन्छ। इकोनोमिक्सको थ्योरीहरूमा चाहिँ त्यति बेला चाहिँ जुन सोच्यो यो ल्यान्ड लेबर क्यापिटलको चाहिँ कम्बाइनेसनले चाहिँ अनि तपाईँको चाहिँ कन्ज्युमेबल गुड्सहरू चाहिँ प्रोडक्सन हुन्छ भनेर भन्यो, त्यो सही थियो। तर अब चाहिँ त्यहाँबाट सोसाइटी धेरै अगाडि आइसकेको छ। क्यापिटल भनेको चाहिँ हामीले बुझे जस्तो पैसा मात्रै होइन, होइन, क्यापिटलको विभिन्न फर्महरूमा आइसक्यो र त्यसलाई चाहिँ मान्छेहरूले चाहिँ त्यहाँबाट डिस्कसन सुरु भयो र अहिले चाहिँ धेरै चाहिँ तपाईँको चाहिँ त्यो फर्महरूमा लाई चाहिँ क्यापिटल मान्नुपर्छ भन्ने चाहिँ मान्यता छ। जस्तो ह्युमन क्यापिटल भन्छौँ नि, त्यो त ह्युमन क्यापिटल भनेर हामीले सुन्न थालेको त हालसालै हो, धेरै पुरानो होइन त्यो कुरा।
हो, नेपालको कन्टेक्स्टमा चाहिँ तर अलिकति अगाडिदेखि नै हो भनेर भन्छु म चाहिँ, सिन्स हामीहरू पहिलादेखि नै दुबई कतारहरू गइरहेको छ काम त्यो ह्युमन क्यापिटल नै हो एट the end जुन हामी एक्सपोर्ट गरिरहेको छौँ।
यो फेरि त्यो नयाँ र पुरानो भनेको रिलेटिभ हुन्छ फेरि, भन्नाले 20-30 वर्षको कुरा नै भयो त्यो। त मैले कुरा गरिरहेको छु 200-300 वर्ष अगाडिदेखिको कुराहरू होइन, भने त्यो हिसाबले चाहिँ रिलेटिभली भन्दाखेरि चाहिँ नयाँ कुरा हो यो।
ओके, हो, ओके, या that's relatively नै हो।
त्यो कुरा पहिला मानिन्थेन। तपाईँको चाहिँ ट्यान्जिबल गुड्सहरूलाई चाहिँ तपाईँको क्यापिटल मानिन्थ्यो, मेसिनहरूलाई होइन। तपाईँको चाहिँ अब चाहिँ एब्सट्र्याक्ट चाहिँ त्यो एसेटहरूलाई पनि क्यापिटल मान्न थालिएको छ। भन्नु तपाईँ एउटा राम्रो कलाकार हुनुहुन्छ भने त्यो तपाईँको एसेट हो नि त, त्यसलाई क्यापिटल मान्ने कि नमान्ने? तपाईँ एउटा राम्रो सिङ्गर हुनुहुन्छ, तपाईँ एउटा राम्रो प्लेयर हुनुहुन्छ, जस्तो भनौँ न नामै लिएर भन्दा रिहाना होइन, अहिले त उसको ब्युटी प्रोडक्ट छ, त्यहाँभन्दा अगाडि त उसको त सिङ्गिङ हो नि त, त्यहाँबाट ऊ बिलियनियर भएको हो नि त। रोनाल्डो भन्नु न, मेसी भन्नुहोस्, र विराट कोहली भन्नुहोस्, उनीहरूको एसेट के हो, उनीहरूको क्यापिटल के हो? स्किल हो नि त होइन। यस्ता खालको अब अथवा एउटा पेन्टरको उसको चाहिँ पेन्टिङ स्किलको कुराहरू हो, त्यो त ट्यान्जिबल एसेटै होइन त्यो।
नेपालको कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ हो, नेपाल कन्टेक्स्टमा सिम्पली हेर्ने हो भने त IT industry जुन हिसाबले फ्लरिस भइरहेछ कम्प्लिटली स्किल बेस्ड हो यो त।
हो, तपाईँको नलेज पनि तपाईँको चाहिँ एसेट हो, तपाईँको चाहिँ स्किल पनि एसेट हो, इभन तपाईँको रूप पनि तपाईँको एसेट हुन्छ होइन।
ट्रु हो।
धेरै कुराहरू चाहिँ एसेटको रूपमा हो भने चाहिँ त्यो क्यापिटलको जो डेफिनेसन छ नि त्यसलाई पनि अझै बृहत बनाएर लैजानुपर्छ। अनि त्यसो भएपछि अनि यो पहिला पहिला भने जस्तो गरेर चाहिँ तपाईँको अब चाहिँ त्यस्तो क्यापिटलहरूले कस्तो खालको कन्ज्युमेबल गुड्सहरू चाहिँ उत्पादन गर्छ त? जस्तो हामीले चाहिँ खाने लाउने कुराहरूलाई मात्रै त्यसलाई मात्रै कन्ज्युमेबल गुड्स भनेर त भएन। तपाईँको मलाई रिहानाको गीत सुन्न मनपर्छ, उसको गीत चाहिँ मेरो लागि कन्ज्युमेबल गुड्स हो। मलाई चाहिँ रोनाल्डोले फुटबल खेलेको हेर्न मनपर्छ, त्यो ट्यान्जिबल चिज त होइन, त्यो गुड्स भनेर गुड्स नै त भन्न सकिँदैन त्यसलाई होइन। भनेपछि त्यो कुराहरू पनि फरक भएर आइसकेको छ क्या होइन। यसरी चाहिँ हामीले चाहिँ अनि तपाईँले चाहिँ त्यो हो अब त्यो सेन्समा जाने हो भने चाहिँ त्यसरी चाहिँ क्यापिटललाई चाहिँ तपाईँले चाहिँ डेफिनेसनलाई चाहिँ पहिचान गर्दै गर्दै जाने हो, यो पनि क्यापिटल हो त्यो पनि क्यापिटल हो भनेर पहिचान गर्दै गर्दै जाने हो भने चाहिँ अनि त्यति बेला चाहिँ इन्भेस्टमेन्ट भनेको चाहिँ हामीले आफै भित्रबाट निकाल्न सक्छौँ कि बाहिरबाट लिएर आउने हो कि होइन। जस्तो चाहिँ अब अहिले त भनौँला हामी चाहिँ हाम्रो चाहिँ आर्थिक विकासका लागि चाहिँ विदेशी लगानी अथवा विदेशी सहायता अथवा विदेशी ऋण नभइकन हुँदैन भनेर भनौँला होइन। तर चाहिँ त्यसमा मात्रै हाम्रो डिस्कसन चाहिँ लिमिट हुनु हुँदैन होइन। सिङ्गापुरले जुन मोडल अप्नायो त्यो चाहिँ एउटा राम्रो उदाहरण हो भनेर चाहिँ हामीले चाहिँ त्यसलाई नोटिसमा लिन सक्छौँ, तर त्यसैले चाहिँ हामीले फलो गर्न चाहिँ नसकौँला, फिट नहोला त्यो इक्जाम्पल। भनेर उसको जुन जोग्राफिकल लोकेसन छ, सेटिङ छ र हाम्रो जुन छ त्यो नहोला, तर चाहिँ उसले चाहिँ फरेन इन्भेस्टमेन्ट अथवा त्यस्ता खालका लगानीहरू भित्राउनलाई के के गर्यो त्यो चाहिँ हाम्रो लागि चाहिँ अनुकरणीय चाहिँ हुन सक्छन् होइन, तर ठ्याक्कै नमिल्न पनि सक्छन्। यो कुराहरू आयो। अनि अर्को चाहिँ के भन्दाखेरि चाहिँ क्यापिटलिस्ट सोसाइटीमा अथवा मोडर्न सोसाइटीमा जहाँ पनि के हुन्छ भन्दाखेरि चाहिँ मान्छेको आवश्यकता भनेको के हो भन्ने कुरो तपाईँले अहिले बस्दा बस्दै भन्न सक्नुहुन्न। तपाईँले एउटा क्रिएट गर्न सक्नुहुन्छ क्या, मान्छेको दिमागमा पार्न सक्नुहुन्छ क्या तपाईँले होइन। र अनि तपाईँले त्यसैलाई चाहिँ त्यो तपाईँको इनोभेसनलाई अगाडि बढाएर चाहिँ तपाईँले त्यसैलाई बिजनेस बनाउन सक्नुहुन्छ। अनि बिजनेस चाहिँ सुरुमै चाहिँ तपाईँको चाहिँ लार्ज स्केलमा गर्नुपर्छ भन्ने छैन। स्टार्टअपको कुराहरू आउनु थाल्यो नि अहिले त होइन। तपाईँसँग एउटा आइडिया हुन्छ, एउटा भेन्चर क्यापिटलिस्ट हुन्छ, त्यो आइडियामा त उसले चाहिँ लगानी, तपाईँले चाहिँ त्यो क्यापिटलिस्टलाई चाहिँ गएर चाहिँ कन्भिन्स चाहिँ गराउन सक्नु पऱ्यो, मेरो प्रडक्ट यो हो, मेरो आइडिया यो हो, यसरी गयो भने चाहिँ हामी गर्न सक्छौँ भनेर चाहिँ भन्न सक्नुहुन्छ।
हो।
भनेपछि चाहिँ तपाईँले चाहिँ तपाईँ एउटा अन्टरप्रिनर हुनका लागि चाहिँ आइडिया पनि हुनुपर्छ, क्यापिटल पनि तपाईँसँग हुनुपर्छ भन्ने पनि छैन होइन। अब तपाईँ र त्यो क्यापिटलिस्टको बिचको त्यो म्युचुअल बेनिफिटको कुरा आउँछ नि त त्यहाँ। तपाईँले चाहिँ उसलाई गएर कन्भिन्स गराउन सक्नुभयो भने ल यो बिजनेस ग्रो भयो भने त मलाई यति प्रफिट आउँछ भने त्यसो लगानी गर्छ नि त तपाईँले, र तपाईँको चाहिँ आइडिया चाहिँ तपाईँ उसलाई सेल गरेर भए तपाईँले पनि रिवार्ड पाउनुहुन्छ। भनेपछि र यसमा चाहिँ जोडिन पर्ने कुरा चाहिँ के छ भन्दाखेरि हो, क्यापिटलिजम सुरुमै चाहिँ यत्रो बृहत आइडिया भएर चाहिँ आएको होइन, बिस्तारै ग्रो गर्दै गर्दै आएको र चाहिँ यसले चाहिँ यो ह्युमन सोसाइटीको प्रोग्रेसबाट सिक्दै पनि गएको। तपाईँले भने जस्तो त्यहाँ यसमा चाहिँ गरिबहरू छुट्यो होला, अशक्तहरू छुट्यो होला होइन। तपाईँले भने जस्तो चाहिँ कोही चाहिँ अलिकति स्मार्टहरू चाहिँ वास्तै अगाडि गयो होला, भनेपछि त्यहाँ त त्यो चाहिँ ग्यापहरू त छ नि त। भनेपछि तिनीहरूलाई कसरी एड्रेस गर्ने भन्ने विषयमा पनि यस्तो चाहिँ सोचाइहरू सोच्दै जाँदाखेरि चाहिँ यो कुराहरू पनि आएको। स्टार्टअपको कुरा भनौँ न, आजभन्दा 50 वर्ष अगाडि 30 वर्ष अगाडि कहाँ स्टार्टअपको कुराहरू हुन्थ्यो होइन। भनेपछि इन्भेन्सनलाई पनि यसले चाहिँ यो क्यापिटलिजमले जबसम्म तपाईँको चाहिँ त्यो खुल्ला वातावरणमा छलफल गर्ने चाहिँ फोरम तपाईँलाई उपलब्ध हुन्छ, त्यो स्वतन्त्रता उपलब्ध हुन्छ नि, अनि त्यसपछि चाहिँ आइडियाहरू पनि यसलाई एड्रेस गर्ने आइडियाहरू पनि आउँदै जान्छ। जस्तो फाइनेन्सियल सेक्टरमा भनौँ न, इन्सुरेन्सको कुरा, ब्याङ्किङको कुराहरू सिम्पल छैन, कम्प्लेक्स भएर गइरहेको छ। यो कसरी भन्दाखेरि त्यसलाई त्यो सोच्ने चाहिँ त्यो सोफिस्टिकेटेड चाहिँ त्यो सर्भिसहरूलाई चाहिँ तपाईँले मार्केटमा लिएर आउने चाहिँ स्वतन्त्रता चाहिँ यसले दिन्छ, यो क्यापिटलिस्ट इकोनोमिक पोलिटिकल इकोनोमिक सेटिङले दिन्छ, कम्पिटिसनले दिन्छ होइन, फ्रिडमले दिन्छ।
हो। सो जुन हिसाबले धेरैजना मान्छेले क्यापिटलिजम बुझेका छन् र क्यापिटलिजम मात्र होइन एसेट र रिसोर्सेस भनेर बुझेका छन्, I think त्यो एकदमै न्यारो छ, किनभने हामीले मनीलाई मात्र रिसोर्स बुझ्छौँ। सो we here बेला बेलामा कुरा कि रिसोर्सेस नभएको मान्छेको लागि त पैसै छैन टाइपको कुरा।
पैसै छैन भन्ने कुरा।
अनि यो एकदमै कमन थिम हो कि स्पेसली मैले यङ्स्टर्सहरूसँग कुरा गरिराख्दाखेरि there are people जोसँग चाहिँ अब एकदमै पैसै नभएको पनि होइन, डिसेन्ट अमाउन्टको पैसा, but then like certain financial क्रन्चले गरेर चाहिँ सोचा जस्तो गर्न सक्दैनन्, अनि त्यहीँ अड्केर बस्नु सक्ने एउटा कुरा हो। अर्को भने चाहिँ कन्भिन्स गर्न सक्नु, इफ तपाईँसँग राइट प्रडक्ट छ भनेर भने if you are a capitalist, why would you not want to invest in something जहाँ चाहिँ तपाईँ कन्भिन्स हुनुहुन्छ कि तपाईँको इन्भेस्टमेन्टको रिटर्न्स हाई हुनेवाला छ भनेर। र त्यो हाई कुन बेला हुन्छ भनेपछि जब त्यो इन्भेस्टमेन्ट गरिएको ठाउँले या प्रडक्ट र सर्भिसले धेरैजनालाई भ्याल्यु दिन्छ। सो एभ्रिथिङ is good, सबै अलाइन भइरहेको छ, तपाईँ पनि कन्भिन्स हुन चाहिरहनु भएको छ। प्रब्लम के हो भनेपछि कि मेरो आइडियाज मैले सोचे जस्तो राम्रो छैन, कि भने मसँग त्यो एबिलिटी छैन कि मैले तपाईँलाई कन्भिन्स गराउन सकौँ।
हो।
सो इन that sense त्यो कम्युनिकेसन जुन छ, त्यो पनि स्किल हो, which is a resource र एसेट इन इटसेल्फ। त्यो क्यापिटल सर्भ गर्न सक्छ मेरो लागि, होइन? अनि हामीले चाहिँ त्यो पनि क्यापिटल हो, त्यो पनि कुराहरूमा स्किललाई डेभलप गर्नुपर्छ भनेर चाहिँ पर्सपेक्टिभले धेरैजनाले हेरेको छैनौँ। थुप्रैजना मान्छेहरू विथ ग्रेट आइडियाज, थुप्रै कम्पनीजहरूमा ग्रेट प्रडक्ट हुन्छ, तर मार्केटिङ गर्न सकेन भने के हुन्छ? अल्टिमेटली कम्पनी कोल्याप्स हुन्छ।
सही।
त्यसै गरी थुप्रै मान्छेहरूसँग खतरा स्किल हुनसक्छ, उसले आफूलाई सेल गर्न सकेन, आफ्नो आइडियाजलाई सेल गर्न सकेन भने त्यो कोल्याप्स हुन्छ। र एट टाइम्स स्किल नै, प्रडक्ट नै नभए पनि the ability to convince या भने जुन स्किल हामीहरूसँग छ, that can work as a capital. Not Jeff बेजोससँग compare गरेर भएन, तर म हिजो जहाँ थिएँ त्योभन्दा अगाडि त जान सक्छु नि त।
हो
अनि यो क्यापिटलिजम भनेको या भन्छ प्रोग्रेस भनेको इन जेनरल भनेको it's one step at a time. एकैचोटि म्यासिभ कम्पेरिजन गरेर त डेफिनेटली नै हुँदैन।
हो हो, सही हो। यो साउन्ड चाहिँ अलिकति इनह्युमन साउन्ड गर्छ होइन, अलिकति चाहिँ कस्तो चाहिँ रुखो जस्तो लाग्छ तपाईँले भने जस्तै। तर हामी चाहिँ त्यो दैनिक जीवनमा जाँदा, व्यवहारिक जीवनमा जाँदाखेरि हुन्छ चाहिँ के भन्दाखेरि तपाईँलाई कसैले दयामाया गर्दैन। तपाईँले पसल थाप्नुभयो भन्दैमा कोही चाहिँ त्यहाँ त्यो किन्न आउनेवाला छैन। ओहो यसले चाहिँ पसल थापेर रहेछ, यसको बिजनेस त गरिदिनु पऱ्यो, म किनिदिन्छु त्यहाँ गएर भने कसैले किन्नेवाला छैन। तपाईँले अर्कालाई चाहिँ चाहिएको, उसलाई चाहिएको, कन्ज्युमरलाई चाहिएको प्रडक्ट तपाईँले दिन सक्नुपर्छ, नत्र भने तपाईँको बिजनेस सक्सेस हुनेवाला छैन। यो चाहिँ तितो सत्य त यही हो नि त, यथार्थ त यही हो नि त, होइन? भनेपछि यसमा यो क्यापिटलिस्ट सोसाइटीमा अथवा मोडर्न सोसाइटीमा के हुन्छ भन्दाखेरि सेकेन्ड पर्सन, अर्को मान्छेलाई तपाईँले कन्भिन्स गराउनुपर्छ यो तिम्रो लागि उपयोगी चिज हो भनेर। अहिले हामी यस्तो महँगा महँगा प्रोडक्टहरू किनिरहेका छौँ, एप्पलका, सामसङका अथवा अरू ग्याजेटहरू किनिरहेका छौँ। त्यो मलाई लाग्नुपर्छ कि मैले यसलाई यति पैसा किन हाल्ने भन्ने कुरा, यति महँगो पैसा किन तिर्ने भन्ने कुराहरू मलाई त्यो कम्पनीले कन्भिन्स गराउन सक्नुपर्छ, नत्र त कम्पनी कोल्याप्स भएर जान्छ। हामीलाई थाहा छ नि, वाकम्यान भन्ने थियो हामी चाहिँ बच्चामा हुँदाखेरि होइन, खोइ त त्यो वाकम्यान छैन।
MP3 player आएपछि गायब भयो।
हो होइन, जब कि म नोस्टाल्जिक हुन्छु मेरो वाकम्यानलाई सम्झेर, तर म बजारमा अहिले कसैले वाकम्यान बेच्न राख्यो भने किन्न जान्छु र?
हो।
किन्दिनँ नि त, किन किन्ने, मेरो उपयोगितै छैन अहिले होइन। भनेपछि यो त रुखो अथवा तितो सत्य भनौँ, अब त यही नै हो।
र हामीले यसलाई इन्डिभिजुअल लेभलमा नबुझे पनि हो एउटा हिसाबले, किनभने हामीले चाहिँ कसरी बुझ्छौँ भने कर्पोरेसनको लेभलबाट बुझ्छौँ, जसले गुड्स एन्ड सर्भिसेस बेचिरहेछ उनीहरू क्यापिटलिस्टहरू हो है भनेर बुझ्छौँ। तर म कुनै ठाउँमा जब गर्न जान्छु भनेर भनेपछि र त्यो जब इन्टरभ्यूमा मैले कन्भिन्स गराउनु खोज्छु कि मेरो स्किल हेर है, I am important to your capitalistic industry भनेर मैले कन्भिन्स गराउन खोज्नु र मैले आफूलाई सेल गर्नु, त्यो पनि क्यापिटलिजमको एक्ट हो कि होइन?
सही हो।
त्यो it's just a small part of a big machine. अनि त्यो बिग मसिन चल्ने थियो। Now exploitation भन्ने कुरा हुन्छ कि हुँदैन? हुन्छ, हुनसक्छ। यो चाहिँ कस्तो कम्प्लिकेटेड लाग्छ कुन टर्म्समा भनेपछि we talk about इन्डस्ट्रिजले इन्भाइरोमेन्टलाई अफेक्ट गर्यो या भन्छ लेबरलाई एक्सप्लोइट गर्यो यताउति भनेर भन्छौँ। एप्पलको मेजोरिटी अफ प्रडक्ट मानौँ चाइनामा बन्छ, किनभने लेबर सस्तो छ, मेबी इन्भाइरोमेन्टल लजहरू अलिक खुकुलो छ होला। त्यो लेबर महँगो भन्ने ठाउँमा गर्ने हो भने will I be able to afford एउटा 6 लाखको फोन? हुन त it's already नै इन्सेनली एक्सपेन्सिभ, ओभरब्लोन नै छ होइन, तर त्यो अझ बढ्नेवाला छ कि। सो एट टाइम्स अगेन त्यो पनि कस्तो यो कन्भर्सेसनमा पुग्दाखेरि चाहिँ म चाहिँ एट टाइम्स म डगमगिन्छु कि। So what do we do? Exploitation पनि एउटा हिसाबले त राम्रो होइन। सो क्यापिटलिजममा पनि जुन हिसाबले हामी फ्री मार्केटको कुरा गर्छौँ, फ्री मार्केट भन्दैमा कम्प्लिटली फ्री हो त होइन जस्तो लाग्छ मलाई।
होइन होइन।
त्यहाँ सर्टेन लजहरू राखेको छ होला कि एक्सप्लोइटेसन कसरी गर्ने नगर्ने या भन्छ इन्भाइरोमेन्टको कुराहरू या what ever it is, yeah at least हुनु चाहिँ पर्छ होइन। So whoever does the most gets the most reward पनि हो क्यापिटलिजमको, तर त्यसलाई फङ्सनल पार्नको लागि सर्टेन बाउन्ड्रिज र सर्टेन सेफ गार्ड गर्ने चिजहरू त फाउन्डेसन्स त राख्नै पर्छ नि।
हो। अब हो, एक्सप्लोइटेसनलाई जोडेर पनि क्यापिटलिजमको एकदमै आलोचना हुन्छ होइन। तर अघि हामीले सुरुमा पनि भन्यौँ, फोर्सफुल्ली चाहिँ कसैलाई चाहिँ लगाउनु हुँदैन होइन। तपाईँ चाहिँ कुनै कम्पनीमा काम गर्न जानुहुन्छ भने त एउटा एग्रिमेन्ट अनुसार काम गर्नुहुन्छ। मैले यो काम गर्छु, यो बापत चाहिँ मलाई चाहिँ यति यति स्यालेरी हुन्छ, यति यति बोनस हुन्छ, मलाई चाहिँ यो बिदाहरू पाउँछु अथवा यस्तो इन्सुरेन्सहरू हुन्छ, यति भन्नाले कम्पनीले सर्टेन फेसिलिटिजहरू दिन्छ र उसले चाहिँ सर्टेन चाहिँ सर्भिसहरू कम्पनीलाई गर्छ भन्ने हुन्छ। यो फोर्सफुल नभएसम्म, यो अनिवार्य कम्पल्सन नभएसम्म त्यसलाई चाहिँ तपाईँ एक्सप्लोइटेसन भन्न सक्नुहुन्न म भन्छु होइन। क्यापिटलिस्टहरू भन्छन् यसरी नै। योभन्दा बाहिर गएर कसैले गराउँछ भने त्यो चाहिँ एक्सप्लोइटेसन हो, त्यो चाहिँ इलिगल हो, त्यो क्यापिटलिस्टहरू पनि मान्छन् होइन। तपाईँले चाहिँ स्लेभ ड्राइभर हुन सक्नुहुन्न तपाईँ, त्यो त क्राइम नै हो स्लेभ ड्राइभर भनेको होइन। र अनि तपाईँले भने जस्तो चाहिँ क्यापिटलिजम भनेको एनार्किजम होइन, त्यहाँ कुनै नियम कानुनै नहुने, जसले जसलाई चाहिँ छक्काउने झुक्काउने जे पनि गर्न पाइने भन्ने होइन। अघि हामीले कुरा गऱ्यौँ, त्यहाँ पनि खेलको नियम हुन्छ, रुल अफ गेम होइन हुन्छ त्यहाँ होइन। सबै कुराहरू लिखित नै हुन्छन्। अन्त आजकल चाहिँ हामीले चाहिँ त्यो धेरै कुराहरू फ्रन्ट इन्डबाटै चाहिँ निष्कर्षमा पुग्छौँ होइन, तर त्यसको ब्याक इन्डमा चाहिँ धेरै कुराहरू भइरहेको हुन्छ।
हेडलाइन्स हेरेर हो।
तपाईँले चाहिँ स्टक मार्केटमा काम गर्नुभयो भने तपाईँलाई स्टक मार्केटको पछाडि के के भइरहेको छ तपाईँलाई मतलब हुँदैन। खालि तपाईँ आफ्नो चाहिँ एउटा मोबाइल फोनमा लिइरहनु भएको छ, त्यहाँ टिएमएस चलाइरहनु भएको छ, त्यहाँ बाई सेल गरिरहनु भएको छ होइन, त्यति मात्रै थाहा। तर त्यो तपाईँको त्यो फ्रन्ट इन्डमा आइन्जेलसम्म पछाडि के के छन् त, त्यहाँ कति धेरै नियम कानुनहरू छन्, कति धेरै संस्थाहरू छन्, कति धेरै त्यहाँ पात्रहरू छन्, एक्टरहरू छन् होइन। त्यसको चाहिँ समग्र रूपमा बल्ल तपाईँको त्यो मोबाइलमा देखिने टिएमएस, त्यो फ्रन्ट इन्डमा देखिने त्यो लेआउट त्यो हो नि त होइन। क्यापिटलिजममा पनि त्यही नै हुन्छ होइन। त्यो त झन् बृहत् समाज भयो, त्यसमा चाहिँ राजनीति मिसिया हुन्छ, सामाजिक सम्बन्धहरू मिसिया हुन्छ होइन, आर्थिक कारोबारहरू मिसिया हुन्छ, धेरै कुरा तपाईँले र मानव जीवनसँग जोडिएका हरेक चिजहरू त्यसमा जोडिएका हुन्छ र ती सबै कुराहरूलाई चाहिँ इग्नोर चाहिँ गर्दैन, इग्नोर गर्दैन। त्यो इग्नोर गर्ने विचार नै होइन। त्यही त नि, अब मैले भनेँ नि, यस्तो विचारहरूको समूहलाई चाहिँ एउटा क्यापिटलिजम भनेर लेबल लगाइदिएर यति चाहिँ तपाईँको चाहिँ तल झारिदिएको छ नि, अनि मान्छेहरू चाहिँ त्यही शब्दमै अडिरहन्छ।
सो क्यापिटलिजमले जुन हिसाबले सोसाइटीलाई अगाडि बढाउँछ या सिभिलाइजेसनलाई अगाडि बढाउँछ because of incentivization towards anybody who contributes the most, जसको कारणले सोसाइटी अगाडि बढ्न सक्छ। यस्तो गर्दै जाँदाखेरि मोनोपोलिस्टिक मार्केट पनि क्रिएट हुनसक्छ एट टाइम्स होइन।
एकदमै हो, सही हो।
र मोनोपोली भएपछि त यो त पर्पस नै डिफिट भयो नि त। कम्पिटिसन नहुने बित्तिकै बेस्ट हुनतिर त इन्टेन्ट भएन, कसरी हुन्छ एक्सप्लोइट गर्न सक्नु। र मोनोपोली भएपछि चाहिँ अगेन एट टाइम्स बायर र सेलरको बिचमा मेबी अब प्योर सप्लाई डिमान्डको पर्सपेक्टिभले हेर्ने हो भने त्यो पनि फेयर हो, तर ह्युमन भ्याल्युजको हिसाबले हेर्ने हो भने एउटा डेजर्टमा एकजना मात्र पानी बेच्ने मान्छे छ भनेपछि that can turn into exploitation या भन्छ अब त्यसलाई कसरी नाम लिने होइन, मोनोपोली नै हो सिम्पल कुरामा चाहिँ। सो कम्पिटिसन हुन पनि जरुरी छ क्यापिटलिजममा। कम्पिटिसन नबिलाओस् र मोनोपोलिस्टिक नहोस् भन्ने पर्सपेक्टिभमा चाहिँ क्यापिटलिजमले कसरी डिल गर्छ। र स्पेसली किनभने I think one of the criticism of capitalism त्यो पनि हो, किनभने we see these mega figures जसले चाहिँ मोनोपोली नै क्रिएट गर्छ। लाइक एप्पललाई भनिन्छ कि यो मोनोपोली नै क्रिएट गरे किन मोर देन 50% कि अमेरिकाको ल अनुसार I think if I'm not mistaken 50%भन्दा बेसी मार्केट सेयर कसैले अकुपाई गरेको छ, कुनै भेन्चरले अकुपाई गरेको छ भने त्यो मोनोपोली हो। र सेलफोनको इन्डस्ट्रीमा एप्पलले गरेको छ त्यो होइन। सो यसलाई चाहिँ क्यापिटलिजमले यसको काउन्टर चाहिँ के हो त?
हो, हामी एकदम सही प्रसङ्गमा आयौँ है। गफ गर्दै गर्दै जाँदाखेरि चाहिँ यो कुरालाई चाहिँ एडम स्मिथले उही बेला देखाएको थियो, यस्तो हुनसक्छ, एन्टी कम्पिटिसन प्र्याक्टिसहरू हुनसक्छ, मजाले भन्छ उसले। जस्तो हामीले अघि मैले भने नि, अब एडम स्मिथलाई चाहिँ त्यसरी क्यापिटलिजमको चाहिँ पिता भनेर चाहिँ सीमित गराउनु अन्याय हुन्छ भनेर। तपाईँ उसको कुराहरू सुन्दाखेरि चाहिँ कस्तो लाग्छ भन्दाखेरि ऊ त एउटा ऋषिमुनि जस्तो हुन पनि हो, फेरि उसले बिहे पनि गरेन होइन, सिङ्गलै बस्यो, अनि त्यसरी बस्यो भने उसको कुराहरू उसलाई पनि यस्तो कुराहरूमा एकदमै रिस उठ्थ्यो उसलाई, भन्थ्यो उसले भने व्यापारीहरू त यो ट्रेडर हो।
ऋषि मुनि भइसक्यो।
त्यति बेलाको ओल्ड इङ्ग्लिसको ल्याङ्ग्वेज के थियो मैले ठ्याक्कै सम्झिनँ, तर नेपालीमा ट्रान्सलेट गर्दाखेरि त व्यापारी नै हुन आउँछ। तिनीहरू चाहिँ यति चाहिँ निच प्राणीहरू हुन्छन् कि होइन, यति निच प्राणी हुन्छन् कि उनीहरू चाहिँ मेरी मेकिङको लागि पनि सँगै आउँदैनन्। पैसा बनाउनको लागि यति चाहिँ बिजी हुन्छन्, यति ग्रिडी हुन्छन् कि पिकनिक पनि सँगै जाँदैनन् व्यापारीहरू। र व्यापारीहरू सँगै गयो भने तिनीहरूले चाहिँ कन्ज्युमरको अगेन्स्टमा चाहिँ कुनै कन्सपिरेसी गरिरहेका हुन्छन्। त्यो शब्द एडम स्मिथको शब्द हो यो, उसले त्यसो भन्थ्यो भने उसले त्यो सम्भावना देखाएको थियो। भन्नाले तपाईँको यो मोनोपोली चाहिँ हुनसक्छ, कार्टेलिङहरू हुनसक्छ, सिन्डिकेट हुनसक्छ भनेर उसले भनेको थियो। ऊ त एउटा फिलोसफर हो, त्यसरी भनेर उसले त्यो सम्भावना देखाएको। त्यस कारण चाहिँ सिस्टमले यसलाई एड्रेस गरेन भने ऊ चाहिँ फेरि फ्री मार्केटको कुरा गर्ने हो, कसैको इन्टरभेन्सन चाहिँदैन, डिमान्ड एन्ड सप्लाईले सबै कुराहरूलाई चाहिँ रुल गर्छ, ह्यान्डल गर्न सक्छ भनेर भन्थ्यो। तर यो सम्भावना भयो भने र सिस्टमले यसलाई ह्यान्डल गर्न सकेन भने चाहिँ यसलाई चाहिँ अरू चाहिँ चिजहरूबाट चाहिँ एड्रेस गर्नुपर्छ भनेर उसले भन्यो। उसले त्यति बेला यसरी गर्नुपर्छ चाहिँ भनेन, उसले सबै कुरा त भन्न सक्दैन नि एउटै मान्छेले। तर पछि पछि हुँदै हुँदै आइसकेपछि चाहिँ उसले त्यो उठाएको विषयमा अरू पनि स्टडीहरू हुन सक्यो भयो। र अहिले चाहिँ पछिल्लो समयमा तपाईँले हामी सुन्छौँ क्रिएटिभ डिस्ट्रक्सनको कुरा सुन्छौँ होइन, र सिस्टमले चाहिँ यसलाई चाहिँ यसरी एड्रेस गर्छ भनेर भन्छ। त्यो क्रिएटिभ डिस्ट्रक्सनको कन्सेप्ट चाहिँ कसरी आयो भन्दाखेरि चाहिँ एउटै बिजनेस चाहिँ सधैँ चलिरहन सक्दैन होइन, त्यो ठुलो भइसकेपछि त्यो लेथार्जिक हुन्छ होइन, लेथार्जिक हुन्छ र त्यसलाई चाहिँ साना साना अरू बिजनेसहरूले आएर खाइदिन्छ। र भएको पनि त्यही छ। अघि हामीले वाकम्यानको कुरा गऱ्यौँ होइन, त्यस्तो त्यो कति धेरै चेन्जहरू आइसक्यो होइन बिजनेसको दुनियाँमा। पहिला एक किसिमको प्रोडक्टहरू हुन्थे, पहिला चाहिँ लार्जेस्ट कम्पनीहरू भनेर एक थरीका कम्पनीहरूको नाम आउँथ्यो, अहिले अर्कै थरी कम्पनीहरू। जस्तो पछिल्लो समयमा हामी टेक कम्पनीहरू, त्यहाँभन्दा अगाडि चाहिँ तपाईँको पेट्रोलियम सेक्टरको कम्पनीहरू आउँथ्यो, त्योभन्दा अगाडि चाहिँ गाडीका कम्पनीहरूको नामहरू आउँथ्यो होला, अहिले टेक कम्पनीहरूको नाम भोलि अर्कै आउँछ होला। भने चाहिँ बिजनेस इन्भाइरोमेन्ट चेन्ज भइरहेको हुन्छ। एउटा रहेछ धनको आयु 3 पुस्ता हुन्छ अरे कि, एउटैले चाहिँ रुल गरिरहन सक्छ। यो विभिन्न भाषामा सबै कल्चरमा रहेछ। अनि मैले एउटा चाहिँ इङ्ग्लिसबाट ट्रान्सलेट गर्दै थिएँ, अनि त्यहाँबाट अलि ओल्ड इङ्ग्लिसमा रहेछ, मैले बुझिनँ। अनि खोज्दै खोज्दै जाँदाखेरि चाहिँ अनि चाइनिजमा पनि यो कहावत रहेछ, जापानिजमा पनि रहेछ होइन, यो अरबिक ल्याङ्ग्वेजहरूमा पनि रहेछ, सबै ल्याङ्ग्वेजहरूमा रहेछ। हाम्रोमा चाहिँ मैले ठ्याक्कै भेटिनँ। तर त्यसको सेन्स चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ धनको आयु चाहिँ 3 पुस्ता हुन्छ। यो नेचर नै, यसको चरित्र नै, यो प्रकृति नै त्यस्तो हुन्छ, एउटैले कहिले पनि रुल गर्न सक्दैन होइन भन्ने कुरो आयो। अनि क्रिएटिभ डिस्ट्रक्सनको कुरो आयो र क्रिएटिभ डिस्ट्रक्सनमा एकजना इकोनोमिक्सले नै स्टडी गरे हो र उनले चाहिँ किन चाहिँ बिजनेसहरू एउटै बिजनेस चाहिँ लामो समयसम्म जान सक्दैन, त्यो चाहिँ अमर किन हुँदैन कुनै पनि बिजनेसहरू, अर्को बिजनेसले कसरी खाइदिन्छ भन्ने विषयमा उहाँको चाहिँ ठुलो रिसर्च नै छ। त्यसकारण चाहिँ एउटा त यो क्यापिटलिजमको दोष हुँदै होइन, अर्को चाहिँ अर्को खालको चाहिँ राजनीतिक आर्थिक व्यवस्थामा पनि यो हुनसक्छ। र दोस्रो चाहिँ भनेको चाहिँ के अरे मोनोपोलिजम चाहिँ अनलिमिटेड पिरियडसम्म चाहिँ जान सक्दैन।
सो मोनोपोलीलाई चाहिँ स्टेटले एड्रेस गर्ने कि नगर्ने, इन्टरभिन गर्ने कि नगर्ने, क्यापिटलिजमलाई प्रिभेल गराइराख्नु हो राख्ने हो भने त एउटा हिसाबले फ्री मार्केट छोडिदिनु पनि ठिक हो, तर अर्को हिसाबले फेरि अगेन टु मेक स्योर कि सबै it's fair for everyone एउटा हिसाबले, त्यसको लागि त सम सोर्टमा मोनोपोलिस्टिक मार्केट एक्जिस्ट गर्न दिनु पनि भएन नि त, नत्र त त्यो त कम्पिटिसन भएन, त्यहाँ इनोभेसन भएन त्यहाँतिर। सो त्यसलाई कसरी एड्रेस गर्छ?
हो, अब सिस्टमभन्दा बाहिर जाने कुरा हो। अब यसलाई चाहिँ अब त्यही अब एडम स्मिथले भने जस्तै अब यसलाई चाहिँ सिस्टमभन्दा बाहिर गइसकेपछि कसरी एड्रेस गर्ने भन्ने विषयमा चाहिँ र अहिले चाहिँ पोलिसी मेकरहरूले नै बनाएको, तपाईँले भने जस्तै यो एन्टी कम्पिटिसन लहरू नै बनायो। अब यो चाहिँ अब टोलरेबल लेभलभन्दा माथि गयो भने त नियम कानुनले पनि त्यसलाई चाहिँ हस्तक्षेप गर्नु पऱ्यो, बियरेबल बनाउनु पऱ्यो होइन।
समाजले चाहिँ त्यसलाई पचाउन सक्ने चाहिँ बनाउनु पऱ्यो भन्ने हिसाबले ती कानुनहरू आएको हो। र त्यो कानुनहरू बनेर चाहिँ त्यो सबैलाई एक्सेप्टेबल भयो भने त होइन, हाम्रो रुल अफ लको कुरा हामी जसले मान्छ त्यसले त त्यो कुराहरू मान्नु पऱ्यो होइन। र तपाईँको त्यो कानुनहरू कार्यान्वयन भएर डेभलप कन्ट्रीहरूमा त भएको छ, हाम्रोमा चाहिँ त्यति छैन।
अर्को ड्रब्याक चाहिँ के हो भनेपछि क्यापिटलिजम भन्दा पनि क्यापिटलिजम अपनाएका मान्छेहरूले चाहिँ एक्सप्लोइटेसन अफ the ल पनि हो, पोलिसिज पनि हो, जुन चाहिँ आफ्नो फेभरमा चेन्ज गरिदिन सक्छन् उनीहरूले, because now I have so much resources कि त्यो रिसोर्सेसमा अगेन तर त्यो त सिम्पली करप्सन हो। सो तर सोसियल लेभलमा चाहिँ सिन्स लट अफ रिसोर्सेस हुनु पनि क्यापिटलिजमको then हो, समवाट रेस्पोन्सिबिलिटी पनि आउँछ होला नि त यो कुरालाई कसरी कन्ट्रोल गर्ने। जहाँ जहाँ यति रिसोर्सेस भइसकेपछि now I want to get into politics, म पोलिटिसियन्सलाई किन्न चाहन्छु, इन्फ्लुएन्स गर्न चाहन्छु, मेरो फेभरमा पोलिसिज ल्याउन चाहन्छु, त्यसलाई चाहिँ कसरी एड्रेस गर्ने?
हो, यसमा पनि कुराहरू चाहिँ मिसिएको छ। जस्तो त्यो विगतमा पनि थियो, अहिले पनि छ, तपाईँले भने जस्तो। र क्यापिटलिजमलाई लगेर चाहिँ अर्कोतिर चाहिँ मिसाइन्छ, कर्पोरेटिजम अथवा मर्केन्टाइलिजमसँग मिसाइन्छ।
त्यो भने चाहिँ क्यापिटलिजम होइन प्योरेस्ट फर्ममा।
होइन।
ओके,
जस्तो तपाईँले पहिला जो कोलोनियल एरामा चाहिँ मर्केन्टाइलिजम एकदम चलेको थियो भन्नाले चाहिँ व्यापार नै सब थोक हो, व्यापारले नै चाहिँ देशलाई धनी बनाउँछ, त्यस कारण चाहिँ राज्यको फोकस चाहिँ व्यापारमा हुनुपर्छ, जुनसुकै लागतमा पनि व्यापार गर्नुपर्छ भनेर चाहिँ।
तर कोलोनियलिजमले ग्रेट ब्रिटेनलाई धनी त बनायो, एथिकल पो भएन, धनी त फेरि बन्ने रहेछ फेरि, एथिकल चाहिँ होइन फेरि
हो हो हो, त्यो चाहिँ फेरि क्यापिटलिजम होइन, त्यो मर्केन्टाइलिजम हो।
होइन।
मर्केन्टाइलिजममा के गरियो भन्दाखेरि क्यापिटलिस्टहरू नै लडे फेरि मर्केन्टाइलिस्टहरूको विरुद्धमा, एडम स्मिथ नै लडे होइन। यो चाहिँ सही कुरा होइन। एउटा त चाहिँ व्यापारले नै सब थोक होइन, व्यापारले मात्रै यो देशलाई धनी बनाउँछ भन्ने कुरा होइन। र त्यो वान वे व्यापारले त झन् धनी बनाउँदै बनाउँदैन, टेक्निकल्ली यसमा चाहिँ फ्ल छ भनेर उनले प्रुभ गरिदिए एडम स्मिथ र उसपछिको चाहिँ इकोनोमिस्टहरूले। र व्यापार भनेको त्यो दुई पक्ष हुनुपर्छ होइन। तपाईँ चाहिँ गहुँ उत्पादन गर्नुहुन्छ, म धान उत्पादन गर्छु भने म धान उत्पादन गर्छु, तपाईँ गहुँ उत्पादन गर्नुहुन्छ, अनि तपाईँले मलाई गहुँ बेच्नुहुन्छ, मैले तपाईँलाई धान बेच्छु। यसरी यो सेन्समा चाहिँ व्यापार गर्नुपर्छ। यसरी गऱ्यो भने चाहिँ संसार चाहिँ धनी हुन्छ, व्यापार गर्ने तरिका यही हो भनेर उनीहरूले प्रमाणित नै गरिदिए होइन। यो मर्केन्टाइलिजम हो, त्यो मर्केन्टाइलिजम रङ हो भनेर भनिदियो। अनि त्यसपछि आयो त्यो चाहिँ त्यति बेलाको कुरो हो। अहिले चाहिँ त हामीले के भोगिरहेछौँ र संसारमा के देखिरहेछौँ भन्दाखेरि कर्पोरेटिजम, तपाईँले भने जस्तो चाहिँ बिग बिजनेसहरूले चाहिँ पोलिसी मेकरहरूलाई किनिदिने, पोलिसी नै किनिदिने होइन, उनीहरूको चाहिँ फेभरमा चाहिँ नियम कानुनहरू बनाउने, उनीहरूको विपक्षीको चाहिँ लाई चाहिँ तबाह गर्ने गरेर चाहिँ नियम कानुनहरू बनाउने। हामीले चाहिँ अहिले यहाँ नाम नलिउँ होइन, काण्डहरू चलिरहेछन् होइन, ट्याक्स छुटको कुराहरू चलिरहेछन्, लाइसेन्सिङका कुराहरू चलिरहेछन्, एउटा ग्रुपले लाइसेन्स पाउने अर्कोले नपाउने होइन, एउटाले ट्याक्स छुट पाउने अर्कोले नपाउने होइन, ट्याक्स छुटको नाममा चाहिँ अरू किसिमका खेलहरू हुने भन्ने कुराहरू आइरहेछन्, न्युज पेपरहरूमा आउँछन्, मिडियामा आइरहेको दिनदिनै जस्तो आइरहेछन्। यो चाहिँ कर्पोरेटिजम हो भन्नाले ठुला बिजनेस हाउसहरूले, कर्पोरेटरहरूले टप लेभलको पोलिसी किनिदिने अथवा ब्युरोक्राट्सहरूलाई किनिदिने अथवा चाहिँ नेताहरूलाई किनिदिने, मन्त्रीहरूलाई किन्ने र आफ्नो फेभरमा चाहिँ डिसिजनहरू गराउने, यो पनि फेरि क्यापिटलिजम होइन। भनेपछि यी अरू किसिमका चिजहरूलाई लिएर आएर चाहिँ तपाईँको चाहिँ क्यापिटलिजमलाई चाहिँ यो चाहिँ क्यापिटलिजमको दोष हो भनेर त थोपरिएको हो यो कुराहरू। यो पनि क्यापिटलिजम होइन है भनेर चाहिँ हामी चाहिँ यसमा चाहिँ क्लियर हुनुपर्छ।
सो क्यापिटलिजमलाई प्रिभेल गर्ने हो भने त एकदमै स्ट्रिक्ट हुनुपर्ने भनेको त लजको कुरामा हो। जबसम्म लज कम्प्लिटली स्ट्रिक्ट हुँदैन तबसम्म यो यताउतिको क्यारेक्टर्सहरूले मुभ अराउन्ड त गर्न सक्छ, उनीहरूले खेल्न सक्छ, यहाँतिर मजाले एक्सप्लोइट गर्न सक्छ। So but then again like law त जुन पनि सिस्टममा हुनु पऱ्यो होइन। करप्सन is रङ, चाहे तपाईँ कम्युनिजममा बिलिभ गर्नु, चाहे क्यापिटलिजममा बिलिभ गर्नु, चाहे जेमा बिलिभ गर्नु, सर्टन स्ट्यान्डर्ड्स त सबैजना अग्री गर्छन् नै होइन। At the end of the day जुन आइडियोलोजी पनि या भन्छ चाहिँ दुईजना मान्छे नै अक्रस the table बसेर कुरा गरेर डिस्कस गऱ्यो भने पनि हाम्रो ओपिनियन्स can be different, तर गोल त एउटै हुन्छ नि त हामीहरूको त, होइन? गोल एउटै हुन्छ। तपाईँले भन्नुहुन्छ तपाईँको तरिका बेटर हो, मैले भन्छु मेरो तरिका, तरिकामा डिस्कस गरेर, गोलमा त होइन। सिमिलरली क्यापिटलिजमको कन्टेक्समा जाऊँ या कम्युनिजमको कन्टेक्समा जाऊँ, at the end of the day जे पनि सस्टेन गर्नको लागि लिगल ग्राउन्ड्स त स्ट्रङ हुनैपर्छ। जब लिगल ग्राउन्ड्स स्ट्रङ हुँदैन तब एक्सप्लोइटेसन गर्ने बाटो हुन्छ।
पर्छ।
We see that in capitalism for sure, we see that in communism पनि। कम्युनिजममा पनि त्यही नै प्रमिस गरिन्छ कि लाइक सबैजनालाई इक्वल एन्ड एभ्रिथिङ, हामीहरू बिस्तारै माथि उठ्ने त्यस्तो गर्ने। तर जब त्यहाँतिर इनइक्वल के भयो भनेपछि सबैजनालाई इक्वल पे गर्नको लागि सबैजनाले एफर्ट पनि इक्वल दिनु पऱ्यो। ह्युमन नेचर डिफ्रेन्ट छ। ह्युमन नेचर डिफ्रेन्ट भएपछि there will be tendency of a group of people जसले चाहिँ त्यति एफर्ट दिन नखोज्ला, there will be a group of people जसले एफर्ट दिन खोज्ला। त्यहाँ इनइक्वालिटी त त्यही नै देख्यो। त्यसलाई इक्वल बनाउनको लागि एकजना इन्फोर्सर चाहिन्छ जसले चाहिँ लो लेभल एफर्ट गर्नलाई पनि इन्फोर्स गरोस् बेसी काम गर्नको लागि। नाउ त्यहाँ चाहिँ वर्किङ क्लास र रुलिङ क्लासमा त्यहाँ डिभिजन आयो, डिभिजन अफ पावर आयो। जुन त्यो division of power ultimately turns into exploit गरेर रिसोर्सेस कलेक्ट गर्नुतिर लाग्छ। We've seen that in every country जहाँ कम्युनिजम चलेको छ। कम्युनिजम कुन बेलासम्म चल्छ भने सबैजना गरिब हुन्जेलसम्म। जबसम्म त्यो डिभिजन अफ पावर चेन्ज हुन थाल्छ रुलिङ क्लास र वर्किङ क्लासमा, त्यहाँ पनि छ नि त। क्यापिटलिजमले चाहिँ के गरिदिन्छ भने चाहिँ अटो रेगुलेट गरिदिन्छ। त बेसी काम गर्छस् बेसी रिजल्ट दिन्छस्, तैँले बेसी पाउँछस्, त काम गर्दैनस् पाउँदैनस्। अगेन त्यहाँ मेबी त्यो कम्प्लिट सिस्टम त छैन, फ्ललेस सिस्टम छैन। तर कम्युनिजम कुन बेसिसमा वर्क गर्छ भनेपछि सबैजनाले इक्वल काम पैसा पाउनुपर्छ, रिवार्ड पाउनुपर्छ, अन बेसिस सबैले इक्वल काम गर्छ। इक्वल काम कसरी गर्छ भने इक्वल काम गराइन्छ। इक्वल काम कसले गराउँछ? इन्फोर्सर चाहियो। र इन्फोर्सर हुने बित्तिकै त्यहाँ पावरको चाहिँ जुन डिस्क्रिपेन्सिस छ त्यो अनडिभाइडेड भइ नै कि त्यो डिभाइडेड भइ नै हाल्यो कि डिफ्रेन्ट भइ नै हाल्यो। र त्यो हुने बित्तिकै पावर बेसी भएको मान्छेले त एक्सप्लोइट गर्न सक्छ, एक्सप्लोइट गरेर रिसोर्सेसमा कन्भर्ट गर्न सक्छ। एभ्रिवेयर we C यो भएको छ कि फेरि।
हो, तपाईँको कुरामा चाहिँ डिसएग्री गर्ने कुरा नै छैन त्यसमा, होइन? र तर चाहिँ हामी चाहिँ नियम कानुनहरू प्रपरली बन्छन् अनि त्यसपछि हामी चाहिँ क्यापिटलिजममा जाउँला भनेर वेट गर्न पनि सक्दैनौँ। किन भन्दाखेरि यसको अल्टरनेटिभको बारेमा त तपाईँले व्याख्या गरि नै हाल्नुभयो, होइन? अर्को खालको चाहिँ पोलिटिकल इकोनोमिक सिस्टममा जानुभयो भने त्यहाँ झन् डरलाग्दो चाहिँ एक्सप्लोइटेसन हुन्छ, त्यहाँ चाहिँ मान्छेहरू मरिरहेका हुन्छन्, होइन? रसियाको कहानी, चाइनाको कहानी त हामीलाई थाहा छ, करोडौँ मान्छे भोकमरीले मरे। किन भन्दाखेरि त्यहाँ पावरफुल मान्छेहरू थियो, माओ थियो, स्टालिन थियो,
60 मिलियन है कति समवेयर अराउन्ड त्यस्तो क्रेजी नम्बर छ।
हो, त्यस्तो पावरफुल पार्टीहरू थियो। किन मान्छे मऱ्यो त भन्दाखेरि चाहिँ यो चाहिँ कन्सन्ट्रेसन, पावरको कन्सन्ट्रेसनको कारणले गर्दाखेरि मऱ्यो। र क्यापिटलिजम चाहिँ त्यसको अल्टरनेटिभ के हो भन्दा पावरको चाहिँ डिफ्युजन गर्ने कुरा, विकेन्द्रित गर्ने कुराहरू यो, होइन? उसको एजम्सन नै के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँ को भन्दा कोही ठुलो हुँदैन, सबैले गरी खान सक्छ। एउटा एडल्ट मान्छेले आफ्नो लागि बेस्ट के हो भने सोच्न सक्छ, मैले मेरो लागि गरी खान सक्छु, कसैले मलाई चाहिँ हेल्प गर्नु पर्दैन भने एजम्सन मेन स्ट्रिममा चाहिँ यो हुन्छ। तर के हुन्छ भन्दाखेरि त्यहाँ सर्टेन चाहिँ अपवादहरू पनि हुनसक्छ। तपाईँले भने जस्तो समाजमा त सबै मान्छे उत्तिकै समान त क्षमताका त हुँदैनन्, होइन? कोही चाहिँ इकोनोमिकल्ली, कोही फिजिकल्ली अथवा विभिन्न हिसाबले, होइन? जस्तो मान्छेको चाहिँ सभ्यताको विकास भएको त हजारौँ वर्ष भइसक्यो। यो हजारौँ वर्षमा चाहिँ त धेरै मान्छेहरू धेरै किसिमले इन्टरेक्ट गर्दा गर्दै कोही अगाडि पऱ्यो, कोही पछाडि परे, होइन? हाम्रै सोसाइटीमा भन्यो भने चाहिँ एथनिसिटीको हिसाबले, रिलिजनका हिसाबले, होइन, त जेन्डरका हिसाबले पछाडि परेका मान्छे त थुप्रो छन् नि त, होइन? अब यसलाई एड्रेस चाहिँ क्यापिटलिजमले गर्छ कि गर्दैन, अथवा योभन्दा राम्रो एड्रेस अरू नै सिस्टमले गर्छ कि भन्ने कुराहरू चाहिँ आयो भने त्यति बेला पनि म क्यापिटलिजमले नै चाहिँ एड्रेस गर्छ। यो असमानतालाई चाहिँ राम्ररी चाहिँ एड्रेस गर्ने चाहिँ त क्यापिटलिजम नै हो भनेर भन्छु म। त्यति बेला पनि प्रमाणसहित भन्न सक्छु म यो कुराहरूलाई।
हो। र इभन चाइनाकै राइज हेर्ने हो भने मोस्ट अफ the contribution जान्छ डेङ जियाओपिङको बेलामा, होइन? डेङ जियाओपिङले के नयाँ कुरा गर्यो भनेपछि मैले नाम बुचरै गरिदिन्छु, चङ्किङ हो कि चन्चिङ भन्ने जुन प्रोभिन्स छ त्यहाँ चाहिँ उहाँले चाहिँ अरू पब्लिक प्राइभेट पार्टनरसिपमा बिजनेसेस पनि भयो, प्लस इन्टरनेसनल बिजनेस पनि बिस्तारै त्यहाँ टेस्ट गर्यो त्यो प्रोभिन्समा पहिला।
सही हो।
वान्स त्यो प्रोभिन्समा भनौँ न एउटा केही फ्रुटफुल रिजल्ट देखेपछि त्यो अप्लाई हुँदै गयो र त्यो अहिले चाइनालाई वर्ल्डको नम्बर 1 इकोनोमीमा पुर्याउनमा त्यही मोडलकै हात छ।
साइजकै हिसाबले त चाइना पुगि नै सक्यो। हो, राम्रो उदाहरण ल्याउनु भयो तपाईँले। त्यहाँ अर्को पनि उदाहरण छ चाइनाको एउटा राम्रो। देङ सियाओपिङ आइसकेपछि के भयो भन्दाखेरि चाहिँ हामीसँग यति धेरै जमिन छ, यति धेरै जनशक्ति छ हामीसँग, तैपनि हामीले चाहिँ आफूलाई पुग्ने गरेर चाहिँ खाना उत्पादन गर्न सकिरहेका छैनौँ। जबकि हामीले क्यापिटलिस्ट भनेर गाली गरिरहेका कन्ट्रीहरू युरोप अमेरिकाले चाहिँ पर्याप्त उत्पादन गरेर खाइरहेका छन्। भनेपछि हाम्रोमा चाहिँ केही न केही समस्या छ भनेर चाहिँ उसले चाहिँ इन्ट्रोस्पेक्सन गर्न थाल्यो। र उसले के गरेर भयो के भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ खेतबारीहरू जमिनहरू चाहिँ राज्यको स्वामित्वमा थियो, सरकारको स्वामित्वमा थियो, ओनरसिप चाहिँ काम जनताले गर्थे। जब चाहिँ तपाईँको चाहिँ तपाईँले उत्पादन गरेको अथवा तपाईँले जुन चाहिँ सम्पत्तिको चाहिँ उपयोग गर्दै हुनुहुन्छ त्यो तपाईँको होइन भनेपछि तपाईँले तपाईँको बेस्ट इफोर्ट लगाउँदै लगाउनुहुन्न।
ट्रु।
त्यसपछि चाहिँ देङ सियाओपिङकै पालामा चाहिँ एउटा चाहिँ मैले पनि नाम बिर्सेँ, एउटा कुनै गाउँमा चाहिँ एउटा प्रयोग भयो।
चङ्किङ भन्ने नै प्रोभिन्स छ प्रत्येकचोटि हेर त त्यहाँ
त्यो चाहिँ एउटा प्रयोग
टिस्यु पेपर पास गरिदिनु।
भयो। त्यसमा चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यहाँ भएको उत्पादन चाहिँ को 10% चाहिँ त्यो उत्पादकले नै राख्न सक्ने चाहिँ व्यवस्था गरिदियो।
ओके।
त्यसो गर्दाखेरि चाहिँ तपाईँको त्यहाँको धानको उत्पादन कृषि उत्पादन पनि भएको जस्तो लाग्छ मलाई। यो चाहिँ त्यो पहिला भइरहेको भन्दा चाहिँ 6 टाइम 10 टाइम्स कति टाइम्स हो जस चाहिँ एकदम सिग्निफिकेन्ट अमाउन्टमा चाहिँ त्यो त्यसरी चाहिँ बढी उत्पादन भयो। भनेपछि योले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ प्रोपर्टी राइटको कुराहरू र इन्सेन्टिभका कुराहरू चाहिँ इन्डिभिजुअलमा तपाईँ जानुभयो भने चाहिँ यो चाहिँ बढी इफेक्टिभ हुन्छ र त्यसले चाहिँ तपाईँलाई आर्थिक वृद्धितिर लैजान्छ भने त चाइना आफैमा उदाहरण हो।
हो र त्यो त ह्युमन नेचरको बेसिक्स पनि हो कि हामीहरू जे पनि कुरामा अब यो कस्तो हाम्रो सोचाइ हेर्ने पर्सपेक्टिभ कस्तो भयो भनेर भनेपछि इदर this or that भन्ने पर्सपेक्टिभ चाहिँ मलाई एकदम गलत लाग्छ कि ब्ल्याक अर व्हाइटमा हेर्ने कि भने चाहिँ म सबै चिज प्रफिटको लागि मात्र गर्छु कि भने चाहिँ म सबै चिज चाहिँ सोसाइटीको लागि मात्र गर्छु भन्ने चिज हुँदैन कि।
हो।
फर इक्जाम्पल हामी केही काम गऱ्यौँ भने हामीले हाम्रो प्रफिट हेर्छौँ नै, प्रफिट या भन्छ इन एक्सचेन्ज के पाउँछु त, कसैले कसैको लागि फ्रीमा त काम गर्दैन होइन। एटलिस्ट बेसिक नेसेसिटिज फुलफिल भएको छैन भने, तपाईँले खानै पाउनु भएको छैन भनेर भने समाजसेवा गर्दै हिँड्नु हुँदैन। तपाईँ पहिला सुरु चाहिँ मैले कसरी खान पाऊँ भनेर हामीले हेर्छौँ, तर त्यो भन्दैमा मैले कसरी खान पाऊँ भनेर खोज्दैमा त्यो भनेको मैले समाजको बारेमा नसोचे पनि होइन, किनभने फर्स्ट स्टेप न हो त्यो। मान्छे त हामीहरूको एक्सन्स या एक्ट्स छ। हामी 16 वर्षमा जे थियौँ र 40 वर्षमा जे थियो सेम त हुँदैन। हाम्रो लाइफको जर्नी चेन्ज हुँदै जान्छ, हाम्रो गोल चेन्ज हुँदै जान्छ। सो ह्युमन सिभिलाइजेसन पनि हेर्ने हो भने आर्ट र आर्ट कल्चरहरू जुन जुन सिभिलाइजेसन्समा हामी देख्छौँ खन्दाखेरि अरू एक्सकेभेसन आर्कियोलोजीले देखाउँछ, त्यो भनेको एडभान्स सिभिलाइजेसन किन भनेर भनिन्छ भने चाहिँ वान्स बेसिक नेसेसिटिज फुलफिल भइसकेपछि यो कुराहरूमा चाहिँ इन्भेस्ट गर्थेँ भनेर भन्छ। सिमिलरली ह्युमन्सको नेचर के हो भनेर भने चाहिँ पहिला भनेको आफूलाई फिड गर्न खोज्छ, त्यसपछि we do समाजसेवा, त्यसपछि we do like कसरी अरूहरूको लागि भनेर। सो इन जेनरल पनि त्यो त नेचरमै आउँछ नि त इन इटसेल्फ नै होइन। सो it's not मैले प्रफिटको लागि काम गर्ने कि अरू समाजसेवा गर्ने होइन, it's both. पहिला प्रफिटको लागि काम गर्ने, एउटा लेभलमा पहिला म केपेबल बन्ने, त्यसपछि अरूको लागि काम गर्ने। सो यो the seeking of profit yeah seeking for incentive, त्यो टेन्डेन्सी हामी सबैमा छ। हामीलाई क्यापिटलिजम जति मन नपरे पनि हामी खोज्छौँ त्यही at the end of the day. केही काम कसैले केही फ्रीमा त गर्दैन। तपाईँसँग टन्न रिसोर्सेस छ भनेपछि गर्नुहुन्छ होला, किनभने तपाईँको अरू इन्ट्रेस्टहरू बढ्छ, तर बेसिक नेसेसिटिज त फुलफिल गर्न त हामीले खोज्छौँ नि त पहिला।
हो
And that is free market as a whole collectively हेर्ने हो भने त्यही नै हो जस्तो लाग्छ मलाई त।
ठ्याक्कै। अब यसमा चाहिँ के छ भन्दाखेरि त्यो क्यापिटलिजमको चाहिँ अघि हामीले छलफल गर्दा जुन पोइन्टबाट सुरु भयो त्यो पोइन्टबाट सुरु हुँदाखेरि त्यो पर्फेक्ट थिएन। पर्फेक्ट नहुँदा नहुँदै पनि त्यो बेस्ट थियो अरू अल्टरनेटिभको तुलनामा। र यसको चाहिँ सबैभन्दा राम्रो पक्ष चाहिँ के रह्यो भन्दा यसले चाहिँ तपाईँलाई चाहिँ डिस्कसन गर्ने स्पेस चाहिँ दिइरह्यो।
तपाईँले केही गल्ती गरिरहनु भएको छ भने तिमीले यहाँ गल्ती गरिरहेको छ भनेर देखाउने चाहिँ स्वतन्त्रता चाहिँ तपाईँलाई दियो क्यापिटलिस्ट सिस्टमले। त्यो अर्को सिस्टममा चाहिँ हुन्थेन। तिमीले यहाँ रङ गरिरहेको छ भने तपाईँ गोली खाएर मर्नु पर्थ्यो होइन। यो दिएको कारणले गर्दाखेरि चाहिँ त्यो क्यापिटलिस्ट आइडियाहरू इम्प्लिमेन्टेसनमा जाँदाखेरि त्यहाँ केही फ्लजहरू देखियो भने त्यसलाई करेक्टिभ मेजरहरू आलोचनाको माध्यमबाट चाहिँ आएका चाहिँ त्यो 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 फ्लजहरू चाहिँ जुन देखियो सतहमा देखियो त्यो विकृतिहरू भने त्यसलाई सच्याउने उपायहरू पनि आयो। जस्तो भनौँ न, इन्डस्ट्रियल रेभोल्युसनको पालामा युरोपमा चाहिँ के लेबरहरूको चाहिँ एक्सप्लोइटेसन भयो, ए यिनीहरूलाई चाहिँ भनौँ न स्लेभ ड्राइभरहरूले चाहिँ चलायो भन्ने चाहिँ जुन थियो, चौबिसै घन्टा काममा लगायो, प्रफिटको लागि लगायो भने चाहिँ त्यसको आलोचना भयो। तर त्यसलाई करेक्सन गरियो नि त। तपाईँको चाहिँ 8 घन्टा काम गर्ने, 8 घन्टा रेस्ट गर्ने होइन, 8 घन्टा चाहिँ इन्टरटेनमेन्टमा जाने भन्ने खालको चाहिँ इन्सुरेन्सका कुराहरू आयो, पेन्सनका कुराहरू आयो, लेबर राइटका कुराहरू धेरै आयो नि त। र त्यसलाई चाहिँ क्यापिटलिजमले रिजेक्ट गरेन, क्यान्सल गरेन नि त। यो नगर्दाखेरि कारणले गर्दाखेरि र यस्तो सिस्टमहरू डेभलप गर्यो कि त्यो लेबरका अथवा चाहिँ त्यो पछाडि पारिएका समूहहरूका चाहिँ समस्याहरूलाई चाहिँ एड्रेस गर्न सक्ने चाहिँ मार्केटले नै मेथडहरू चाहिँ ल्यायो, इनोभेसनहरू गर्यो। किन भन्दाखेरि त्यही त्यहाँ तपाईँलाई चाहिँ तपाईँको गल्ती चाहिँ औँल्याइदिन सक्ने चाहिँ कुराहरू। जस्तो तपाईँले एउटा बिजनेस गरिरहनु भएको छ, कन्ज्युमरले आएर तपाईँले एउटा फिडब्याक दियो, तपाईँले यसलाई यसो गरिदिनु भएको भए चाहिँ राम्रो हुन्थ्यो भनेर भन्यो भने तपाईँले त्यसलाई पोजिटिभली लिनुभयो भएर त्यहाँ केही चाहिँ रिसर्च गरेर त्यसलाई करेक्ट गर्नु भने तपाईँको बिजनेस ग्रो गर्छ नि त। तर तपाईँले त्यो मोडलमा नगरेर अर्को मोडल, हाम्रो त यही हो है, गरे गर नगरे नगर, किन किन नकिन नकिन भनेर तपाईँ एक दिन त कोल्याप्स हुन्छ। त्यो भएकै त्यही हो होइन। त्यो लार्जर चाहिँ पिक्चर हेर्दाखेरि त्यो यही चाहिँ फन्डाले काम गरेको जस्तो चाहिँ मलाई लाग्छ।
एउटा सर्ट ब्रेक लिउँ है त।
हुन्छ।
सो अर्को कुरा भनेको चाहिँ इन्कम इनइक्वालिटीको कुरा आउँछ क्यापिटलिजम भन्ने बित्तिकै। अघि हामीले पनि एकचोटि अघि पनि थोरै डिस्कस गरेको थियो कि like rich becomes richer and poor becomes poorer भन्ने कुरा, त्यसको एड्रेस चाहिँ कसरी गर्ने एज अ क्यापिटलिस्ट?
यसमा चाहिँ क्यापिटलिजमको एकदम कडा आलोचना हुन्छ। यो पनि गलत हो जस्तो लाग्छ मलाई। यसमा के छ भन्दाखेरि चाहिँ यो British prime minister Margaret Thatcher हुनुहुन्थ्यो, उहाँले राम्रो उदाहरण दिनुहुन्छ है। हामी चाहिँ सोसाइटीमा चाहिँ इक्वली चाहिँ पोर हुने कि अनइक्वली चाहिँ रिच हुने एज अ सोसाइटी भनेर भन्नु। अनि उसले उदाहरण पार्लियामेन्टमा गएर भाषण गर्ने बेला उदाहरणै दिन्थ्यो, हामी यसरी यहाँनिर चाहिँ गरिब हुने कि यहाँनिर हामी सबै धनी हुने, अनि तल चाहिँ गरिब माथि धनी भने जस्तो। र यो चाहिँ एउटा एथिकल क्वेसन पनि आउँछ र यसमा चाहिँ फिलोसफरहरूले एथिकल्ली चाहिँ एड्रेस पनि गरेको छ। यसलाई चाहिँ रोबर्ट नोजिक भन्ने एकजना चाहिँ अमेरिकन फिलोसफर हुनुहुन्छ, उहाँले एज लङ एज तपाईँले चाहिँ इलिगल्ली कसैलाई शोषण गरेर धनी हुनुभएको छैन भने तपाईँ जति पनि धनी हुन सक्नुहुन्छ, त्यहाँ कसैको टाउको दुखाएको विषय हुँदैन होइन। र यो चाहिँ प्रिन्सिपललाई फलो गर्ने चाहिँ सोसाइटीको टेन्डेन्सी चाहिँ के हुन्छ भन्दाखेरि सबैजना चाहिँ माथि बढिरहेको हुन्छ, सबैजना धनी भइरहेको हुन्छ। र यो धनी हुने क्रममा चाहिँ कोही अलिकति कम धनी हुन्छ, कोही चाहिँ अलिक बढी धनी हुन्छ भन्ने कुरा हो। र अर्को चाहिँ मान्छेहरूले भन्ने जस्तो चाहिँ मान्छेहरू धनी हुने भनेको अर्काको शोषण गरेरै चाहिँ धनी हुने भन्ने होइन। धनी हुने तरिका चाहिँ अर्काको शोषण गर्ने मात्रै होइन। त्यसकारण चाहिँ असमानता भन्ने विषय चाहिँ टाउको दुखाउनु पर्ने विषय होइन भन्छ एक नम्बरमा। दुई नम्बरमा चाहिँ के भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ राम्रो एजुकेसन दिइरहेछ, राम्रो हेल्थ तपाईँको छ भने चाहिँ तपाईँ धनी हुन सक्नुहुन्छ र कति धनी सक्नुहुन्छ भन्ने कुरो चाहिँ तपाईँको क्षमतामा निर्धारण हुने कुराहरू हो। र तपाईँलाई चाहिँ त्यो गेन गर्न, त्यो अपर्च्युनिटीहरू गेन गर्नको लागि चाहिँ त्यहाँ त कुनै बाधाहरू हुनु हुँदैन, कानुनी बाधाहरू हुनु हुँदैन, राजनीतिक बाधाहरू हुनु हुँदैन, त कुनै अर्को किसिमको बायसनेस हुनु, तपाईँलाई चाहिँ धर्मको हिसाबले तपाईँलाई चाहिँ तैँले यो गर्न पाउँदैनस् भनेर कसैले भन्न सक्दैन, ल्याङ्ग्वेजको हिसाबले गर्न सक्दैन। तपाईँ ती बाधाहरू चाहिँ तपाईँलाई हुनु हुँदैन र त्यो स्वतन्त्रता तपाईँलाई उपलब्ध भएको अवस्थामा चाहिँ असमानता भन्ने कुरो कम भएर जान्छ। त्यो डेटाहरूले पनि देखाउँछ, हिजोको सोसाइटीभन्दा आजको सोसाइटी चाहिँ धनी त भइरहेछ र तपाईँको इकोनोमिक चाहिँ यो प्रपर्टीको हिसाबले चाहिँ कोही धनी कोही अलिकति कम जस्तो देखेको मात्रै हो, समस्या चाहिँ होइन। र अर्को कुरा चाहिँ यो डेटाहरू चाहिँ जो असमानता विरोधीहरूले चाहिँ प्रस्तुत गर्ने गर्छ त्यसमा अलिकति फ्लजहरू छ। जस्तो तपाईँले अघि हामीले दुई तिनचोटिसम्म कुरा गरिसक्यौँ, सम्पत्तिको चाहिँ मूल्याङ्कन कसरी गर्ने, मार्केटको भ्यालु र त्यसको इन्ट्रेन्सिक भ्यालु, केलाई सम्पत्ति मान्ने केलाई पुँजी मान्ने भन्ने कुराहरूले पनि धेरै फरक पार्छ। र जस्तो हामीलाई चाहिँ त्यो हार्ट रेन्चिङ चाहिँ डेटाहरू आउँछ नि, ओहो कोही मान्छे यस्तो सुपर रिचहरू स्पेसमा ट्राभल गरिरहेको छ, कोही खान नपाएर चाहिँ त्यो भइरहेछ भनेर डाटाहरू चाहिँ तपाईँको जस्तो वर्ल्डको चाहिँ रिच 1%ले चाहिँ 50% चाहिँ वर्ल्डको जनसङ्ख्याको भन्दा बढी चाहिँ सम्पत्तिहरू होल्ड गरिरहेछ भन्ने कुरा, त्यस्ता डेटाहरू आउँछ नि। हो, यसमा चाहिँ समस्या छ यस्ता डाटाहरूमा चाहिँ। त्यो फेसमा हेर्दाखेरि त्यो देखिने हो, तपाईँले चाहिँ त्यसको डिपमा जानुभयो भने चाहिँ हुन्छ। त्यो मार्केट भ्यालु एउटा हुन्छ सम्पत्तिहरूको, होइन, अघि हामीले भनेको थियौँ त्यसको इन्ट्रेन्सिक भ्यालु, स्टककै कुरा गरौँ न उदाहरणको लागि, त्यसको चाहिँ इन्ट्रेन्सिक भ्यालु एउटा हुन्छ, बुक भ्यालु एउटा हुन्छ, होइन, मार्केट भ्यालु अर्कै हुन्छ।
Speculated values,
र हो, अब तपाईँले चाहिँ के भन्दाखेरि चाहिँ मार्केट भ्यालु धनीको चाहिँ सम्पत्ति काउन्ट गर्ने बेलामा चाहिँ मार्केट भ्यालु लिएर आउने, अनि गरिबको सम्पत्ति चाहिँ गर्ने बेलामा चाहिँ उसको चाहिँ Intrinsic value लिएर आउने, त्यो ग्याप चाहिँ धेरै देखिन्छ।
फन्डामेन्टल भ्याल्यु र ट्रेडिङ भ्याल्यु. True.
अनि अर्को चाहिँ अनुदानहरू, राज्यले दिने अनुदानहरूलाई इन्कम नमान्ने, सहायताहरूलाई चाहिँ नमान्ने, हेल्थ फेसिलिटीहरूलाई अथवा एजुकेसनको फेसिलिटीहरूलाई चाहिँ त उसको लागि इन्कम नमान्ने भने चाहिँ त्यसले पनि फेरि ग्याप बढाउँछ, असमानता ग्याप। त्यसकारण चाहिँ यो असमानतालाई लिएर चाहिँ जुन विषयहरूलाई तन्काइएको छ, बढाइ चढाइ गरिएको छ, यसमा चाहिँ गल्ती छ भने दुई तिनवटा कुराहरू आयो। एउटा चाहिँ मोरल्ली पनि यो रङ होइन, अर्को फ्रिडम भएको चाहिँ सोसाइटीमा चाहिँ यो त्यति ठुलो समस्याको रूपमा आउँदैन, र चाहिँ थर्ड चाहिँ त्यो डेटाहरू जुन चाहिँ प्रस्तुत गरिरहेको छ त्यो चाहिँ रङ हो। यसमा चाहिँ अर्को चाहिँ एउटा भनाइ छ, मिल्टन फ्रिडम्यान भन्ने एकजना क्यापिटलिस्ट इकोनोमिस्ट, कुनै सोसाइटीमा तपाईँले चाहिँ स्वतन्त्रता र समानताको कुरा गर्नुहुन्छ भने र स्वतन्त्रताको अगाडि समानतालाई राख्नुहुन्छ भने त्यो समाजले न स्वतन्त्रता पाउँछ न समानता पाउँछ। तर तपाईँले चाहिँ स्वतन्त्रतालाई चाहिँ जोड दिनुभयो भने त्यो सोसाइटी मोस्ट लाइकली समान पनि हुनसक्छ, स्वतन्त्र पनि हुनसक्छ। यो कुरालाई चाहिँ हामीले ध्यान दियौँ भने चाहिँ हामीलाई चाहिँ असमानता भन्ने विषय चाहिँ अलिक एक्जाजरेटेड विषय हो जस्तो लाग्छ मलाई।
क्यापिटलिजमको वान अफ the problems मैले देख्ने या भन्छ सल्युसन्स के हुनसक्छ जस्तो लाग्छ भने इनइक्वालिटीकै कन्टेक्स्टमा भनेपछि some sort of distribution of resources चाहिँ हुनुपर्छ, होइन? र त्यो अन थियोरी हुन्छ पनि। फर इक्जाम्पल ट्याक्सेसकै कुरा गरौँ, ट्याक्सेस भनेको एउटा वे टु रिडिस्ट्रिब्युट हो। I don't think कुनै क्यापिटलिस्टले पनि they disagree कि लो इन्कमले 1% तिर्छ भनेपछि मैले किन 40% तिर्ने भनेर भन्दैन होला। त्यो अब it's tax bracket अब हो, there are bad characters जसले अब त्यो के के गर्नु पऱ्यो त्यो गर्छन् होला, तर अन थ्योरी हुनुपर्ने चाहिँ त्यो हो र यो होस् भनेर इन्स्योर गर्नु त स्टेटको काम हो, होइन त? त्यो इफ हुँदैन भने त्यहाँ स्टेटको कमजोरी देखिन्छ, ललाई फलो गरेर आएको छैन भनेपछि। र त्यो if tax त्यो अनुसारले उठाउने हो भनेर भनेपछि state should be responsible in managing कि बेसिक कुराहरू चाहिँ फ्रीमा हुनुपर्छ। फर इक्जाम्पल हेल्थ केयर फ्रीमा हुनुपर्छ, एजुकेसन फ्रीमा हुनुपर्छ, या भन्छ स्किलको ट्रेनिङहरू फ्रीमा हुनुपर्छ। त्यो भएपछि कहाँ कहाँ it's not just about हामीले जुन क्यापिटलिजमको सिस्टम कुरा गरेर छ त्यहाँ सर्भाइभल अफ the fittest मात्र होइन, people who are in dire needs उनीहरूको बेसिक निड्सलाई पनि एड्रेस गर्छ र गर्नुपर्ने चाहिँ हो। अब त्यो कलेक्टेड फन्ड्सको युटिलाइजेसन या मिसयुटिलाइजेसन कहाँ भइरहेको छ भन्ने कुरामा चाहिँ प्रब्लम हो कि अगेन it's a problem जुन चाहिँ इफ स्टेटले रेस्पोन्सिबिलिटी लिइरहेको छ, किनभने we pay the state in form of taxes या भने सर्भिसेसको कारणले यही कामहरू गरोस् भनेर त हो नि। इफ त्यो गरिरहेको छैन भने त्यहाँ फेलियर अफ the state छ।
अब यसमा पनि छ, तपाईँले भन्नुभयो जस्तो तपाईँको कुरामा कम्प्लिटली डिसएग्री गर्ने, यो कुरालाई चाहिँ आउटराइट रिजेक्ट गर्ने चाहिँ एनआरको क्यापिटलिस्टहरू पनि छ। ए त समस्या होइन यार, ट्याक्सेसनबाट चाहिँ उ गर्ने भन्ने कुरो यो त बरु क्राइम हो, यो मोरल क्राइम हो भनेर भन्छ। उनीहरूको लजिक चाहिँ के छ, लजिकको लेभलमा उनीहरूको कुरा के छ भन्दाखेरि चाहिँ ट्याक्सेसन भन्ने कुरो चाहिँ स्टेटको मोनोपोली हो र स्टेटले चाहिँ तपाईँको चाहिँ स्टेट थेफ्ट हो पनि भन्छ उसले।
हो।
ट्याक्स तपाईँले किन तिर्नुहुन्छ भन्दाखेरि चाहिँ ट्याक्स नतिरेको अवस्थामा भोलि पुलिस आएर समातेर तपाईँलाई जेलमा हाल्छ। त्यो कारणले गर्दाखेरि स्टेटले तपाईँको त्यो यसमा आएर चाहिँ गन राखेको कारणले गर्दाखेरि चाहिँ ट्याक्स तिरिरहेको छ, त्यस कारण चाहिँ यो मोरल्ली रङ हो भनेर त्यो खालको चाहिँ लजिक दिनेहरू एनार्को क्यापिटलिस्टहरू पनि छन्। ठिक हो, लजिकको लेभलमा ठिक छ, तर सोसाइटी भनेको चाहिँ त फेरि त्यो लजिकको लेभलले मात्रै काम गर्दैन।
थ्योरीमा मात्र हुँदैन।
सोसाइटीमा त त्यहाँ अनेक थरी चाहिँ चिजहरू हुन्छ, व्यवहारमा त अनेक थरी मान्छेहरू हुन्छ होइन। त्यस कारण चाहिँ त्यहाँ चाहिँ अब चाहिँ हामीले कलेक्टिभली चाहिँ एग्री गरेको कुराहरू होइन, हामी सोसाइटीमा बसेर ल ठिक छ यति चिजहरू चाहिँ चाहिन्छ, स्कुल त हामीले चलाउनुपर्छ अथवा कोर्ट त स्टेटले चलाउनुपर्छ, पुलिसले चलाउनुपर्छ भने चाहिँ त्यहाँ खर्च त आउँछ। हो, त्यो खर्च चाहिँ केबाट बिहोर्ने त भन्दाखेरि ट्याक्सबाटै हो बिहोर्ने होइन। सबैले प्राइभेट आर्मी राखेर, प्राइभेट कोर्ट राखेर, प्राइभेट एजुकेसनको हेल्थको त गर्न सक्दैन। त्यस कारण कलेक्टिभली केही गर्नुपर्छ भने चाहिँ त्यसरी चाहिँ भोलुन्टरीली चाहिँ मान्छेहरू एग्री भएर चाहिँ गर्छन् भने चाहिँ गर्ने भन्ने अर्को खालको चाहिँ नरम विचार राख्ने क्यापिटलिस्टहरू पनि छन्। र यो नरम विचार राख्ने क्यापिटलिस्टहरूले चाहिँ के भन्छन् भन्दाखेरि चाहिँ हो अब चाहिँ स्टेटको भूमिका कम गरौँ हामी, एउटा ब्युरोक्रेसीलाई धेरै ठुलो नबनाऊ, जहाँ कि ट्याक्सबाट कलेक्ट भएको पैसा चाहिँ नचाहिने कुरामा खर्च होस्, कर्मचारीहरूको तलब भत्तामा खर्च होस्, स्टेटले थोरै थोरै काम गरोस् र थोरै ट्याक्स कलेक्ट गरोस् भनेपछि थोरै खर्च गर्न सकिने भएपछि त थोरै ट्याक्स उठाए भइहाल्यो हामीलाई, भनेपछि तपाईँको ट्याक्सेसनको रेट चाहिँ कम गर्न सकिने भयो। र अर्को कुरा के भन्दाखेरि चाहिँ जब चाहिँ रेट चाहिँ कम हुन्छ नि त्यसपछि तपाईँको त्यो ट्याक्स छल्ने चाहिँ प्रवृत्ति कम हुन्छ, टेन्डेन्सी कम हुन्छ, थोरैतिर हुन्छ नि त। जस्तो मैले आजको दिनमा 40% ट्याक्स तिरिरहनु परेको छ भने म अनेक उपाय खोजिरहेको हुन्छु, त्यहाँनिर कहाँनिर त्यो लुपहोल छ भनेर बाटोहरू खोजिरहेको हुन्छु, चोर बाटोहरू खोजिरहेको हुन्छु। जबकि त्यही रेट चाहिँ तपाईँ 10%मा झारिदिनुहोस् न, म तिर्छु, खुसी भएर तिर्छु, 10% त तिर्छु भनेर भन्यो। हो, यो कारणले गर्दाखेरि पनि भन्नाले क्यापिटलिस्टहरूले चाहिँ यो ट्याक्सेसनको माध्यमबाट असमानतालाई एड्रेस नगर्ने भन्ने होइन, गर्छन्। त्यस्तो त्यस्तो एक्सट्रिम विचार राख्नेहरू पनि छन् र नरम विचार राख्नेहरू र यसलाई चाहिँ व्यावहारिकमा समाधान गर्नुपर्छ भन्ने मान्छेहरू पनि छन्।
र or even tax rate drop नै नगर्ने हो भने पनि एटलिस्ट भन्नु गभर्मेन्ट इन्स्टिट्युसन या भन्छ ब्युरोक्रेसी लिन भयो भने पनि बेटर युटिलाइजेसन अफ फन्ड्स हुन्छ र त्यो डिरेक्टली मिडिएटरको सट्टा जहाँ पुग्नुपर्ने त्यहाँ पुग्छ, त्यो इन्फ्रास्ट्रक्चर्सहरूमा चाहिँ इन्भेस्ट हुन्छ।
हो हो
र ट्याक्सलाई मैले कसरी हेर्छु भनेपछि it's a social responsibility enforced by the state हो, बेसिकली त्यही नै हो।
हो, त्यसरी मान्न सकिन्छ। अघि मैले छुट्याएको छु भन्दाखेरि क्यापिटलिस्टहरूले जोड दिने चाहिँ लिमिटेड गभर्मेन्ट, तपाईँले लिन गभर्मेन्ट भन्नुभयो, लिमिटेड गभर्मेन्ट, त्यहाँ चाहिँ बिग गभर्मेन्टको परिकल्पना गरे हुँदैन।
ट्रु।
गभर्मेन्टको रोल एकदम लिमिटेड हुन्छ, एकदम आवश्यक ठाउँमा मात्रै, जहाँ मार्केटले काम गर्न सक्दैन त्यहाँ मात्रै चाहिँ राज्यले काम गर्नुपर्छ, गभर्मेन्टले काम गर्नुपर्छ भनेर भन्छ।
सो बिफोर हामीले यहाँ सकाउनुभन्दा अगाडि तपाईँ नेप्सेमा काम गर्नुहुन्छ होइन, सो तपाईँको एक्सपर्टिजको फिल्डको पनि एउटा कुरा सोधौँ।
हजुर हजुर
जस्तो कि स्टक मार्केटले चाहिँ इकोनोमीलाई डिटरमाइन गर्छ भनेर भन्छ, स्टक मार्केटले देखाउँछ इकोनोमी कहाँ मुभ हुनेवाला छ, र इकोनोमीभन्दा स्मार्ट भने चाहिँ स्टक मार्केट हुन्छ किन त्यहाँ फ्री फ्लोइङ छ, like completely buy and demand and सप्लाईको game हो त्यहाँतिर भनेर भनिन्छ। नेपालको कन्टेक्समा how true is that?
हो, स्टक मार्केटको प्रसङ्ग आइहाल्यो। स्टक मार्केट भनेको क्यापिटलिजमको चाहिँ एउटा इनोभेसन हो, क्यापिटलिजमले ल्याएको हो। र यसले चाहिँ जस्तो अघि हामीले वेल्थ रिडिस्ट्रिब्युसनको कुरा गऱ्यौँ नि, एउटा एङ्गलबाट हेर्नुहुन्छ भने यो चाहिँ वेल्थ रिडिस्ट्रिब्युसनको एकदम राम्रो पर्फेक्ट चाहिँ मेकानिजम हो भन्छु म। र अहिले चाहिँ हाम्रो स्टक मार्केटले चाहिँ हामीले सोचे अनुसारले, हाम्रो अपेक्षा गरे अनुसारले अथवा चाहिँ डेभलप कन्ट्रीहरूमा जसरी काम गरिरहेको छ त्यसरी गरिरहेको छैन। किन भन्दाखेरि अलिकति स्ट्रक्चरल चाहिँ डिस्क्रिपेन्सिजहरू त्यहाँ छ। भन्नुको मतलब हामीले चाहिँ बिजनेस चाहिँ र इकोनोमिक एक्टिभिटिजहरू चाहिँ यो कर्पोरेट फर्ममा गर्दैनौँ धेरै जस्तो बिजनेसहरू। हामीले चाहिँ भनौँ न हाम्रो इकोनोमीको चाहिँ संरचना के छ भन्दाखेरि सबैभन्दा धेरै चाहिँ जिडिपीमा चाहिँ कन्ट्रिब्युसन चाहिँ एग्रिकल्चरले गर्छ र एग्रिकल्चर सेक्टरको सिङ्गल कम्पनी चाहिँ हाम्रो मार्केटमा छैन। त्यस कारणले गर्दा हाम्रो मार्केटको मुभमेन्टले चाहिँ हाम्रो चाहिँ इकोनोमीको मुभमेन्टलाई चाहिँ रिफ्लेक्ट गर्दैन होइन। त्यस कारण चाहिँ त्यहाँ तालमेल नमिलेको देखिन्छ धेरै जसो सन्दर्भहरूमा। जस्तो इकोनोमी चाहिँ डाउन ट्रेन्डमा गइरहेको छ भने मार्केट चाहिँ अप ट्रेन्डमा गइरहेको देखिन्छ कहिलेकाहीँ कहिलेकाहीँ चाहिँ अब इकोनोमी अप ट्रेन्डमा गइरहेको हुन्छ, मार्केट चाहिँ डाउन ट्रेन्डमा गइरहेको हुन्छ, त्यो तालमेल नमिल्नको कारण त्यो हो। यदि चाहिँ हाम्रो चाहिँ मोस्ट अफ the चाहिँ बिजनेस त्यो एक्टिभिटिजहरूलाई चाहिँ क्यापिटल मार्केटको थ्रु चाहिँ गऱ्यौँ र चाहिँ धेरैभन्दा धेरै कम्पनीहरू चाहिँ स्टक मार्केटमा लिस्टेड हुन आए र धेरै मान्छेले चाहिँ त्यसको सेयरहरू किनबेच गर्न थाले भने चाहिँ अर्थतन्त्र र चाहिँ स्टक मार्केटको चाहिँ तालमेल र त्यसको चाहिँ रिफ्लेक्सन, स्टक मार्केटको रिफ्लेक्सन चाहिँ त्यहाँ देखिन्छ। यति हुँदा हुँदै पनि अब अहिलेको अवस्थामा चाहिँ के छ भन्दाखेरि चाहिँ लगानीकर्ताहरूको मनोबल अलिकति गिरेको जस्तो होइन। हुन त बाहिर स्टक मार्केटभन्दा बाहिर पनि अब अन्टरप्रेनरहरूले भन्छन् ए बिजनेस गर्ने चाहिँ इन्भाइरोमेन्टै छैन, कहाँ गर्ने भनेर भन्छ, उनीहरूको पनि मनोबल गिरेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ लो लेभलमै छ इकोनोमी पनि र स्टक मार्केट पनि। हुन त अब अस्ति भर्खरै चाहिँ डेटा आएको थियो, हाम्रो चाहिँ जिडिपीको ग्रोथ चाहिँ यसपालि चाहिँ 4% हुन्छ भनेर। 4% धेरै ठुलो त होइन, तर विगतमा चाहिँ कम्पेरिजन गर्दाखेरि चाहिँ एकदम 0%मै गएको चाहिँ अवस्थामा 4%लाई चाहिँ अहिले धेरै मान्नुपर्ने अवस्था चाहिँ छ। स्टक मार्केटमा पनि त्यही भइरहेछ। त्यो अघिल्लो वर्ष चाहिँ एकदम बढेर चाहिँ तपाईँको 3200 कतिमा पुग्यो इन्डेक्स होइन, त्यसपछि घटेर एकदम तल आयो।
हो।
अनि अहिले चाहिँ फेरि अलिकति साइडवेमै छ अहिले त स्टक मार्केट चाहिँ, खासै त बढेको पनि छैन घटेको पनि छैन। तल 1800सम्म आउँछ, माथि 2200सम्म जान्छ र तल माथि चाहिँ गइरहेको छ। त्यस्तो छ अहिलेको अवस्था चाहिँ।
ओके, I think एकदमै फ्रुटफुल डिस्कसन भयो जस्तो छ। धेरै कुराहरू हामीले एड्रेस गऱ्यौँ। केही कुरा छुटेको छ कि एड्रेस गर्नु बाँकी छ एन्डमा?
ठिक छ, यो राम्रो डिस्कसन भयो, यसलाई हामी अरू प्रसङ्गहरूमा फेरि छलफल गरौँला।
हो, हस् ल, हस्, thank you so much है त। हस् ल, बाई एभ्रिबडी, बाई।
हस्, धन्यवाद।